पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाई,
एक मात्र सच्चाई, एक मात्र सच्चाई।
एक मात्र सच्चाई।
का सृष्टिकर्ता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। म मसीह येशूको नाउँमा ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका हाम्रा विश्वका अग्रज हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुरका समस्त परिवारलाई म टाढैबाट भए पनि शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र केन्द्रबाट लामो दूरीलाई छोटो बनाउनु हुने यसै शाखाका अग्रजाको हुनुहुन्छ सागर सर हजुर, रत्न म्याम हजुरका समस्त परिवारलाई पनि म शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र ईश्वरबाट चुनिनुहुने यसै शाखाका लिडर म्याम हजुर र म्युजिसियन सर हजुरमा र आज कार्यक्रम चलाउने सञ्चालिका म्याम हजुरमा र पवित्र आत्मा भएर ईश्वरको सन्तानहरूमा पनि म एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। साथै ईश्वरको भरिपूर्ण भन्न चाहन्छु र क्यामेराम्यान सर हजुरलाई पनि म शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। देश विदेशबाट जुट्नुहुने सर म्याममा पनि म शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। म दुःखमा कष्टमा तडपेर हिँडिराख्दा मलाई ईश्वर चिनाउनु हुने मेरो रश्मि दिदीका समस्त परिवारलाई पनि म शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। साथै ईश्वरको भरिपूर्ण भन्न चाहन्छु। आज शनिबारको दिन हो, आशिषको दिन होइन। अब पहिला प्रार्थना हुन गइरहेको छु। सबैजनाले बाहिरको आँखा बन्द गरेर भित्रको आँखा खोलेर माग्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु पिता, म मसीह येशूको नाउँमा। सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता, म मसीह येशूको नाउँमा। हे परमात्मा, आज हजुरले दिनुभएको सुन्दर समय सुन्दर घडीको दिनमा पिता हजुरको सन्तानहरूलाई आज शनिबारको दिन हो पिता, आशिषको दिन हो पिता परमात्मा। हजुरको सन्तानलाई हजुरले नाम काडी काडी चुनी चुनी रक्षा सुरक्षासँग हजुरको राज्यमा ल्याइसक्नुभयो पिता परमात्मा। यो भवनको पनि चारै दिशा चारै कुना हजुरले स्वर्गदूत खडा गरेर रक्षा सुरक्षासँग राखिसक्नुभयो पिता। धन्यवाद गर्छु परमात्मा, म मसीह येशूको नाउँमा। हे परमात्मा, 3 घन्टाको समय पनि स्वयं हजुरको इच्छा चाहतले दिनुस् पिता, दिइसक्नुभयो पिता। जो कोही बोल्नुहुन्छ परमात्मा स्वयं हजुरको आत्मा भएर बोलिसक्नुभयो पिता। धन्यवाद गर्छु पिता। हजुरको पहिलो प्रार्थना भजन गबै गबै प्लस वचन, हजुरको दुई धारे तरवार वचन स्वयं अग्रजको मुख भएर हजुरको आत्माबाट दिइसक्नुभयो पिता परमात्मा। अन्य भाषा हुन्छ, आदर सम्मानको प्रार्थना हुन्छ परमात्मा, भजन हुन्छ, विसर्जनको समय स्वयं हजुरको इच्छा चाहतले हजुरले चलाइसक्नुभयो पिता। धन्यवाद गर्छु परमात्मा, म मसीह येशूको नाउँमा। हे परमात्मा, हजुरको सन्तानहरू के इच्छा चाहत बोकेर आउनुभएको छ पिता, त्यो हजुरले आजको महिमाद्वारा हजुरले पुरा गराइसक्नुभयो पिता। धन्यवाद गर्छु पिता, म मसीह येशूको नाउँमा। रोगमा शोकमा आउनुभएको छ भने पिता हजुरले एकदम आजको महिमाद्वारा त्यो रोग शोक पनि हजुरले गुरु येशू मसीहको नाउँमा हटाइसक्नुभयो पिता परमात्मा। एकदम डरको आत्मा हटाएर ह्यापको आत्मा दिइसक्नुभयो पिता। जति पनि शैतानका नीति योजना पिता हजुरले आजको महिमाद्वारा विफल बनाइसक्नुभयो पिता। धन्यवाद गर्छु परमात्मा, म मसीह येशूको नाउँमा। हे सर्वशक्तिमान पिता परमात्मा, आना एजमा पशुपालनमा व्यापार बिजनेसमा पढाइ लेखाइमा पनि पिता हजुरले एकदम प्रगति उन्नति गरिसक्नुभयो पिता। पढाइ लेखाइका दिल दिमागलाई पिता हजुरले एकदम तेजिलो दिल दिमाग दिइसक्नुभयो पिता। हस्पिटलका बेड बिस्तारामा छटपटिरहेकालाई पनि पिता स्वयं हजुरको आत्मा भएर एकदम बलचङ्ग बनाएर हस्पिटलको बेड बिस्ताराबाट पनि छुटकारा दिइसक्नुभयो पिता। हजुरको स्वर्ग राज्य कसरी चलाउनु भएको छ पिता, यो धरतीमा पनि हजुरले त्यसरी नै चलाइसक्नुभयो पिता। धन्यवाद गर्छु परमात्मा, म मसीह येशूको नाउँमा। जति पनि वीर पाखामा उड्नेमा गुड्नेमा पैदल यात्रा जो कोही यात्रा गरिरहेको छ भने परमात्मा स्वयं हजुरले रक्षा सुरक्षासँग गन्तव्यमा पुर्याइसक्नुभयो पिता। कुलतमा फसेकालाई हजुरले सुलतमा ल्याइसक्नुभयो पिता। नबुझ्नेलाई बुझाएर हजुरको राज्यमा घुँडा टेकाइसक्नुभयो पिता। धन्यवाद गर्छु परमात्मा, म मसीह येशूको नाउँमा। हे परमात्मा, देश विदेशमा भएका हजुरका छोराछोरीलाई पनि हजुरले रक्षा सुरक्षासँग राखी।
सक्नुभयो पिता। देश विदेश गएर काम नपाएर बहुतै रहेकालाई पनि पिता हजुरले काम दिलाइसक्नुभयो पिता, धन्यवाद गर्छु परमात्मा। हजुरको सन्तानलाई एकदम सद्बुद्धि दिइसक्नुभयो पिता, धन्यवाद गर्छु पिता। हजुरको वचनद्वारा हिँड्ने योग्य हजुरले बनाइसक्नुभयो पिता, धन्यवाद गर्छु परमात्मा। म मसीह येशूको नाममा हे परमात्मा मागम त के मागम पिता, माग्नुभन्दा पहिला हजुरले पुरा गरिसक्नुभयो पिता। हजुरको एक जीवित सन्तान गुरु येशू मसीह भएर माग्छु पिता, आमिन। सबैले भन्नुहोस् आमिन। ईश्वरलाई धन्यवाद गर्छु पिता, म मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु। जगतको मालिक परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा एकचोटि ईश्वर हाम्रो परमात्मा परमेश्वरका लागि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र हिमाल पहाड तराई कोही छैन पराई, हामी सबलाई समेट्ने एक मात्र सच्चाई हो कि होइन हजुर? ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र हाम्रो जगतको हाम्रो अगुवा अग्रज सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको होल फ्यामिलीलाई शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र तारा दुरीलाई छोदो बनाउनु भएर लडेकोलाई, गलेकोलाई, ढलेकोलाई सबको उद्धार गर्नुहुने यही शाखाको, हाम्रो यो शाखाको रत्न म्याम हजुर, सागर सर हजुरको होल फ्यामिलीलाई शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र ईश्वरको सन्तानहरू पवित्र आत्मा लिएर, पवित्र आत्मा भएको सन्तानहरू, ईश्वरको आत्मा, ईश्वरको सन्तानहरू पवित्र आत्मा लिएर आउनुहुने ईश्वरको सन्तानप्रति पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र यही हाम्रो धारापानी शाखाको हाम्रो लिडर म्यामहरूलाई पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। हाम्रो वाद्यवादन सरहरू र लिडर सरहरू, यो क्यामेरा पर्सन सरहरू एक मुस्तेमा शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मलाई सुसमाचार सुनाउनु हुने मेरै छोरीले हो, उहाँ अहिले इन्डिया हुनुहुन्छ होइन, जहाँ जुन अवस्थामा भए पनि उहाँको घर परिवारमा सुख शान्ति आनन्द जीवन ईश्वरले दिइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मैले ईश्वर चिनेको यो ठुलो छोराको कारणले हो। ईश्वर चिन्न नै ठुलो गवाई हो होइन। यो माइकमा, यो स्टेजमा आएर माइक समाउनु नै ठुलो हाम्रो गवाई हो, ईश्वरले दिनुभएको गवाई हो यो। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हामीले कसैको लोभ लालच गर्दैन, कसैलाई रिसदाह गर्दैनौँ हामीले। ईश्वरले भन्नुभएको छ नि होइन, कसैको मेरो सन्तान रिसदाह नगर, लोभ लालच नगर, तिमीलाई मैले शक्ति दिएको छु, गरी खान हात पाउ दिएँ, अमृत बोल्न मुख, मनमा शान्ति छैन भने कहिले हुन्छ सुख, हो कि होइन हजुर? ईश्वरलाई धन्यवाद गर्छु नाउँमा। र मेरो गवाई भन्न पर्दा त गवाई त पाइले पछि गवाई छ होइन। म पनि 15-16 महिनासम्म म ढलेको थिएँ। मेरो धारले मलाई दुष्ट शैतानले ढलाएको थियो होइन। मेरो धार चाहिँ बाङ्गो थियो। मेरो धार यो अवस्थामा यस्तो सोझो होला भन्ने मैले चिताएको पनि थिइनँ र छिमेकीले पनि भन्नुहुन्थ्यो, ए आमा तपाईँको धार त त्यस्तै हुने भयो, के गरेर खानुहुन्छ भन्नुहुन्थ्यो होइन। आज मैले 40-50 किलो मैले तरकारी बोकेर हिँड्छु क्या डोकोमा। मेरो धार सोझो छैन हजुर, सोझो छ है। धन्यवाद। ईश्वरको आशीष भरिपूर्ण। ईश्वरले दिनुभएको शक्ति हो नि यो। यो संसारमा कुनै मनुष्यले शक्ति दिएको होइन हामीलाई, परमेश्वरले दिनुभएको शक्ति हो। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। र मेरो गवाई भन्न पर्दा त गवाई त पाइले पछि गवाई थियो होइन। आज छोरा यति चाहिँ मलाई दुःख दिन्थ्यो, छोराले नराम्रो शब्दहरू भन्थ्यो होइन। आज छोराले पनि, ईश्वरले पनि छोरालाई हेर्नुहोस् त आफ्नो बाटो लाएर बसेर खाने यज्ञ ईश्वरले गराउनु भयो, शान्ति दिनुभएको छ। ईश्वर धन्यवाद, कति महान हुनुहुन्छ परमेश्वर होइन। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो गवाईले सम्पूर्ण ईश्वरको पवित्र सन्तानहरूलाई दबाई भइसक्यो, उहाँहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। र आज हाम्रो सञ्चाली म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हजुरको गवाईले मलाई दबाई भइसक्यो, मेरो गवाईले नि हजुरलाई दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु। टाढैदेखि भए पनि प्रकाश सुशीला म्यामलाई पनि नम्र नमस्कार गर्दछु। यही धारापानीमा शाखा खोल्नुहुने रत्ना म्याम सागर सरलाई पनि हृदयदेखि नम्र नमस्कार गर्दछु। हातमा साथ दिनु निरजनहरूलाई सर हजुरलाई हृदयदेखि नम्र नमस्कार गर्दछु। वाद्यवादनमा उत्साहित गर्नुहुने सर हजुरलाई पनि हृदयदेखि नम्र नमस्कार गर्दछु। सञ्चालिका म्यामलाई पनि हृदयदेखि नम्र नमस्कार गर्दछु।
फ्लोरमा हुनुहुने जनहरू, पवित्र जनहरूलाई पनि हृदयदेखि नम्र नमस्कार गर्दछु। मेरो गवाई भन्नुपर्दाखेरि म बुधबार सच्चाइबाट गएपछि बिहिबारको गवाई हो। म बिहिबार बिहान 11 बजीतिर भाँडा माझ्दै थिएँ। भाँडा माझ्दा माझ्दै पेट दुखेर निहुरिन नसक्ने, केही नगर्ने सक्ने भएको थिएँ। ईश्वरसँग अन्य भाषा बोल्दै बसिरहेको थिएँ, ईश्वरसँग कुराकानी गर्दै बसेको थिएँ। त्यो कतिखेर हरायो मलाई त थाहा नै भएन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु। मेरो गवाई यही नै हो। यो गवाई हजुरहरूलाई गवाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद गर्छु परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरको लागि एकदम शिरभन्दा माथि लिएर ताली बजाउनु होला। परमात्मा महान हुनुहुन्छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हाम्रो आदरणीय म्याम हजुर आइसक्नु भएको छ। उहाँ र म्याम र सर हजुरको लागि एकदम शिरभन्दा माथि लिएर ताली बजाउनु होला। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सर्वप्रथम त स्वर्गमा विराजमान हाम्रा सर्वोच्चका सर्वशक्तिमान परमेश्वर पितालाई मेरो हृदयदेखि अनगिन्ती धन्यवाद गर्न चाहन्छु। त्यसपछिको धन्यवाद गर्न चाहन्छु नेपाल लगायत विश्वकै अग्रज अगुवा हाम्रा प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुरलाई मेरो टाढैबाट भए पनि नमस्कार, साथै परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। साथै लामो दूरीलाई छोटो बनाई यस धारापानी शाखामा पनि सत्यताको बिउ छर्नुहुने हाम्रा आदरणीय अग्रज अगुवा रत्न म्याम हजुर र सागर सर हजुरलाई पनि मेरो नजिकैबाट नम्र नमन साथै परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। साथै अगुवाको हातमा हात र साथमा साथ दिएर अगाडि बढ्नुहुने लिडर्सजनहरू, म्युजिकमा रहनुहुने सरहरू, क्यामेरा प्रशासन सर लगायत परमेश्वर पिताको सम्पूर्ण विश्वासीजनहरूलाई मेरो नजिकैबाट नमस्कार, साथै परमेश्वर पिताको भरिपूर्ण आशिष। मेरो गवाई भन्नुपर्दा चाहिँ परमेश्वर पितालाई पाउनु नै मेरो सबैभन्दा ठुलो गवाई हो। सांसारिकमा हुँदा कति तडपिएर कति भड्किएर बसेका थियौँ कि जब परमेश्वर पितालाई चिन्यौँ त्यो दिनदेखि परमेश्वर पिताले हामीलाई सुख शान्ति आनन्द दिनुभएको छ कि यसको लागि पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। परमेश्वर पिताले नि मेरो जीवनमा धेरै गवाईहरू दिनुभएको छ। परमेश्वर पिताले मैले नमागे पनि परमेश्वर पिताले मेरो सानो सानो हालतहरूलाई परमेश्वर पिताले साथ दिएर अगाडि बढ्न सक्ने योग्यको बनाइदिनु भएको छ कि यसको लागि पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। ल, मेरो नयाँ गवाई भन्नुपर्दा चाहिँ मेरो 5 महिना अगाडिदेखि नै एकदम कपाल झरिरहेको थियो। एकदम मेरो कपाल चाहिँ नुहाउँदाखेरि पनि बाथरुममा एकदम मुठी मुठी कति धेरै कपाल झर्ने है। अनि मलाई चाहिँ एकदम के रुनामा लाग्ने, अनि मैले सबै मेरो कपाल सबै काटिदिएको थियो, केही नराखिकन काटिदिएको थिएँ। र मेरो कपाल चाहिँ बिचबिचमा सबै तालु पुरै कपाल झरिसकेको थिएँ। मैले चाहिँ युट्युबमा एकजना सानो नानीको गवाई सुनेको थिएँ। उहाँले भन्नुभएको थियो कि डाक्टरले मलाई क्यान्सर भएको छ र तिम्रो कपाल पलाउँदैन भनेर भन्नुभएको थियो, तर परमेश्वर पिताले मलाई कपाल दिनुभयो भनेर एउटा सानो नानीले गवाई भन्नुभएको थियो है। अनि मलाई त्यो गवाई सुन्दा चाहिँ हे पिता परमेश्वर, म पनि हजुरको विश्वासी जन हो पिता, हजुरले मलाई नचिन्नु भएको हो कि के हो पिता, 5 महिना हुँदा पनि मेरो कपाल झर्न अझै रोकेको छैन भनेर मैले कति प्रार्थना गर्थेँ है। कहिलेकाहीँ त के हारेस खाए जस्तो हुने कि पिताले गर्न सक्नुहुन्न कि क्या हो, मेरो कपाल यस्तो झर्दा पनि अझै पनि परमेश्वर पिताले मेरो कपाल झर्न बन्द गर्नुभएकै छैन भनेर कस्तो एकदम के परमेश्वर पितालाई धन्यवाद। कपाल झर्न चाहिँ रोकेकै थिएन है। अनि मैले त्यो गवाई सुनेपछि चाहिँ पिता हजुरले मेरो कपाल पनि यसै गरी यसै समयमा यस कपाल झर्ने हो कि कपाल झर्न रोकिदिइसक्नुभयो भनेर प्रार्थना गरेको थिएँ कि परमेश्वर पिताले आज मेरो कपाल एउटा पनि झरेको छैन है। परमेश्वर पिताले खाली ठाउँमा पनि परमेश्वर पिताले सब ठाउँमा कपाल ल्याइदिनु भएको छ कि यसको लागि पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। मैले चाहिँ मेरो कपाल सबै काटिदिएको थिएँ कि बिहान उठ्ने बित्तिकै त्यस्तो लामो कपाल चाहिँ मैले काटेर सबै सानो बनाएको थिएँ कि परमेश्वर पिताले मलाई योभन्दा राम्रो कपाल दिनुहुनेछ, सबै ठाउँमा कपाल दिनुहुनेछ भन्ने मलाई विश्वास थियो कि परमेश्वर पिताले आज मेरो सबै झरेको ठाउँमा, खाली भएको ठाउँमा कपाल पलाइदिनु भएको छ कि यसको लागि पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र मेरो अर्को गवाही भन्नुपर्दा चाहिँ म सांसारिकमा हुँदा चाहिँ मेरो मेन्सुरेसनमा एकदम समस्या हुन्थ्यो। म चाहिँ रेगुलर मेन्सुरेसन कहिले पनि हुने थिएन। म चाहिँ एक महिना भयो भने चाहिँ 3-4 महिनापछि बल्ल मेन्सुरेसन हुन्थेँ। अनि ब्लड पनि एकदम बढी भएको थियो कि परमेश्वर पितामा आएपछि चाहिँ मेरो मेन्सुरेसन चाहिँ रेगुलर भएको छ र ब्लड पनि त्यति खासै बग्दैन। अनि मलाई चाहिँ मेन्सुरेसनको टाइममा चाहिँ एकदम काम गर्न पनि नसक्ने अनि सुतेको सुतै हुने थिएँ। परमेश्वर पिताले अहिले मेन्सुरेसनको बेलामा पनि पहिलाको जस्तो नदुख्ने भएको छ कि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। मेरो गवाही यति नै।
हाउसिङमा रहनुहुने प्रकाश सर सुशीला म्यामलाई म नमन गर्न चाहन्छु र लामो दूरीलाई छोटो दूरी गर्नुहुने धारापानी शाखामा हुने रत्न म्याडम सागर सरलाई पनि नमन गर्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दा चाहिँ म इक्जाममा फर्स्ट टर्ममा चाहिँ दुईवटा विषय लगाएको थिएँ अनि सेकेन्ड टर्ममा चाहिँ पाँचवटा लगाएको थिएँ होइन। यो लास्ट टर्ममा म प्रार्थना गरेर इक्जाम दिन गएको थिएँ अनि मलाई पास हुने योग्य बनाउनु भयो परमात्मा परमेश्वर पितालाई। म यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु। र त्योभन्दा अघिल्लो शनिबारमा म यहाँबाट के भन्छ अरे सच्चैबाट घर गएर अनि फुटबल खेल्न गएको थिएँ है। अनि त्यतिखेर म फुटबल खेलेर अनि खेल्दा खेल्दा मेरो खुट्टा मर्किएको थियो कि है। अनि म घर गएँ अनि मम्मीले केही हुन्न यो प्रार्थना गरेर सन्चो हुन्छ भन्नु, अनि तेल लाएर प्रार्थना गर्दै छोडिदिनु भयो। अनि भोलि बिहान उठेर हेर्दा त मेरो खुट्टा सबै परमेश्वरले सन्चो बनाइदिनु सक्नुभएको छ। त्यसमा अनि म अनगिन्ती धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता। मेरो गवाई नै यति नै, मेरो गवाईले हजुरलाई दबाई होस् र मेरो हजुरहरूको गवाईले मेरो गवाईलाई ताली होस्। आमेन।
धन्यवाद परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र हाम्रो हाउजिनमा हुने हाम्रो प्रकाश सर सुशीला म्यामलाई टाढाबाट पनि परमेश्वरको भरिपूर्ण आशिष र हाम्रो लामो दूरीलाई छोटो दूरीमा छोटो बनाउनु हुने हाम्रो सागर सर रत्न म्यामलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र हाम्रो यहाँ लिडरमा उपस्थित भएर काम गर्नुहुने हाम्रो मम्मी मेरो लगायतका सबैजना मम्मी नै हुनुहुन्छ, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। र यहाँ जति पनि आजको यो शनिबारको महिमामा जुड्नुहुने जनहरूलाई नि परमेश्वरको भरिपूर्ण आशिष। र मेरो गवाई भन्नुपर्दा चाहिँ म पहिला सुरुमा एकदम कुलतमा फसेको थिएँ, एकदम म बुझ्ने नहुँदाखेरि म स्कुल जान्थेँ, तर म स्कुल पढ्नुपर्छ, स्कुलको बारेमा जान्नुभन्दा अगाडि नै म एकदम कुलतमा फसेको थिएँ कि चुरोट सुरोट खाने पसेको थिएँ, किनकि त्यो खानु हुन्न भनेर नि थाहा नहुँदाखेरि त्यसरी नै खान थालिसकेको थिएँ। जबकि अनि यति वर्ष भइसक्यो, 20 22 23 वर्ष लागिसक्यो, अनि अझै पनि मम्मीले भन्नुहुन्थ्यो, अब कुनै कुनै बेलामा थाहा पाउनुहुन्थ्यो र अनि मम्मीले तँ यस्तो गर्छस्, मैले तँलाई यत्रो भएर यस्तो गरेर दुःख गरेर यहाँ यत्रो ठुलो बनाएँ पढाएँ, तँ के गरेछस्, मम्मीको दुःख बुझेनस् भन्नुहुन्थ्यो। ए हो है, मम्मीले यस्तो गर्नुभयो भन्नुहुन्थ्यो। अनि मम्मीसँग ल मम्मी अब भोलिबाट गर्दैन यताउति भन्यो। अनि फेरि भोलिपल्ट भएपछि आज चाहिँ खान्छु एउटा, अब भोलि पछि अहिले पछि छोडिदिन्छु म, आज त एउटा खाएर केही हुन्न भन्थ्यो। फेरि खायो, त्यस्तै हुँदो रहेछ, त त्यसको लत नै गइरहेको थियो। अनि त्यसपछि त्यस्तै त्यस्तै हुँदा हुँदा अनि मेरो मम्मीले भनेर त भएन, मम्मीको मायाले त मैले त बुझेन। जबकि मैले त्यो कुलतमा नि हिँड्दै पनि थिएँ, तर त्यो बाटोमा हिँड्दाखेरि पनि परमेश्वर पिता मैले यो गरेछु, तर यो मैले गरेको होइन, दुष्ट शैतानले चलाएको हो, मलाई थाहा छ। परमेश्वर पिता तपाईँले जसरी हो यसलाई हटाउनुपर्छ, जसो तसो हुन्छ, म अहिले त दुष्टले चलाइरहेको छ, देख्नुभयो तपाईँले, तपाईँको योग्यको सन्तान हो परमेश्वर पिता, हजुरले मलाई छुटाउनुहुन्छ भन्थेँ। भन्दै भन्दै जाँदाखेरि मलाई अहिले त्यो चिजबाट हटाएर एकदम भलाचङ्गा राख्नुपर्छ। यसमा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। जबकि परमेश्वर पिताले अब धेरै चिजमा सहायता गर्नुभएको छ र जब पहिला पहिला त त्यति विश्वास थिएन होइन, जब विश्वास बढ्दै बढ्दै गयो, जब विश्वास बढ्दै गयो कि जब धन्यवाद परमेश्वर पितालाई, कहिले यो जिब्रोमा साइड साइडमा घाउ आउने, कहिले गिजामा फुल्लिने, कहिले कहिले ढाड दुख्ने भइरहेको थियो कि। अनि अरू बेला संसारीमा भएको भए सायद ए यस्तो भयो भन्दा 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 त्यो औषधि लाउने, कहिले के लाउने, कहिले निमाट्नी चिमाट्नी गरेर फुल्लाएर झन् घाउ पाक्ने यताउति हुन्थ्यो होला। जबकि परमेश्वर पिता यो त केही होइन, यो हटिसक्यो है, हटिसक्यो भन्थेँ। जब एउटा घाउ हट्यो भने परमेश्वर पिता यो हटाइसक्नु भयो, हटिसक्यो भने हट्थ्यो। अनि फेरि अर्को सुरु हुन्थ्यो। अनि अर्को सुरु हुँदाखेरि नि ए तैँले दुष्ट शैतान त होइन चलाउने, मलाई थाहा छँदैछ, यो पनि हटिसक्यो भने त्यो पनि हट्ने, फेरि अर्कोतिर दुःख दिने नि, त्यो पनि ए तँ कति दिन चाहिँ चलाउँछस् र मलाई घटी कमी पराउनु खोजेको होला, तैँले सक्दै सक्दैनस्, म निरुत्साहित हुँदै हुँदिनँ, मेरो यो केही पनि भएको छैन, मेरो हटिसक्यो भनेर परमेश्वर पितालाई माग्थेँ। र जब परमेश्वरसँग मागेको भलासँग राखिहाल्नुहुन्छ, यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु नाउँमा। र जब कि मैले धेरै नै भएको छैन, हामी जुटेको त धेरै वर्ष भइसक्यो, तर विश्वास त थियो, तर त्यति धेरै विश्वास नै थिएन क्या। जब कि म धादिङ जाँदाखेरि मेरो ड्याममा दुष्ट शैतानले तानी तानी मलाई पौडी खेल्न लिएर गयो। ल जब लिएर गयो त्यतिखेर म जान्ने भएर पनि म त्यो ठाउँमा त्यो ड्याममा म पौडी खेल्न सकिनँ कि, किन भन्दाखेरि त्यहाँनिर दुष्ट शैतानले एकदम चलाएको ठाउँ हो त्यो। जब कि मभन्दा अघिल्लो एक एक वर्ष वर्षमा त्यहाँ मान्छे खाइरहेको थियो क्या, त्योभन्दा अगाडि नै मान्छे खाइरहेको थियो। तब कि त्यतिखेर मेरो पालि रहेछ कि मलाई खान्छु भनेर लिएर जाँदै थियो। तर यो मेरो म विश्वासिलो हुनु र मेरो मम्मीको प्रार्थनाले मलाई त्यहाँबाट निकाल्नु भयो। जब कि त्यो ड्याममा यति जान्ने जान्ने पौडी खेल्न जान्नेहरू नि त्यसले सकेन कि मलाई जो पौडी खेल्न जान्दै नजान्ने बच्चा सानो भाइले मलाई निकालेको थियो। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। उसले भन्दै थियो कि दाइ तपाईँ यति गाह्रो भयो तपाईँलाई निकाल्न, मलाई पौडी खेल्न नै आउँदैन, मैले कसरी निकालेँ मलाई थाहा छैन भन्दै थियो कि त्यो बाबुले। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। जब हरेक चिजमा रक्षा सुरक्षा राख्नुभएको छ। र म थोरै एउटा दुईवटा यो भजन सङ्ग्रह 30 मृत्युबाट छुटकारा पाएकोमा धन्यवादको गीत भन्ने थोरै भजन के अरे वचन दिन चाहन्छु है। हे परम प्रभु मेरा परमेश्वर, मैले तँलाई सहायताको निम्ति पुकार गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो भन्नुहुन्छ नि। यसमा परमेश्वरलाई करोड करोड धन्यवाद। र हे परम प्रभु तपाईँले मलाई चिहानबाट निकाल्नुभयो त मृत्युलोकमा जानुदेखि मलाई बचाउनुभयो। हे परम प्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर भन्नुभयो नि परमेश्वरले। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। आए नि नआए नि थोरै भजन गाउन चाहन्छु। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिएँ मैले मेरो परमेश्वर पितालाई। धन्यवाद परमेश्वर। र आजको मेरो गवाई वचनले हजुरहरूलाई नि दबाई भइसक्यो र मलाई पनि हजुरहरूको गवाई वचनले दबाई भइसक्यो भन्दै बिदा हुन्छु। धन्यवाद। आमेन।
गएको जनले भन्छन् है सही छ, सच्चाई भन्ने साँच्ची नै ठाउँ रहेछ। गएको जनले भन्छन् है सही छ, सच्चाई भन्ने साँच्ची नै ठाउँ रहेछ। साथमा गुरु आत्मामा पिता, डर मान्नु पर्दैन कोहीसित। साथमा गुरु आत्मामा पिता, डर मान्नु पर्दैन कोहीसित। हे डर मान्नु पर्दैन कोहीसित। परमेश्वरको हातले हो छुने, चङ्गाएसी सब रोग ठिक हुने। परमेश्वरको हातले हो छुने, चङ्गाएसी सब रोग ठिक हुने। साथमा गुरु आत्मामा पिता, डर मान्नु पर्दैन कोहीसित। साथमा गुरु आत्मामा डर मान्नु पर्दैन कसैलाई। धन्यवाद। परमेश्वर पितालाई लाख लाख करोड करोड धन्यवाद गर्न चाहन्छु हाम्रो गुरु येशू मसीहको नाउँमा। र लामा चर्मा हुने प्रकाश सर सुशीला म्याडमलाई पनि मेरो टाढैदेखि भए नि नमस्ते र पिताको परिपूर्ण आशिष। र लामो दूरीलाई छोटो दूरी बनाउनु हुने हाम्रो रत्न म्याडम सागर सरलाई पनि मेरो नमस्ते र पिताको परिपूर्ण आशिष। र जति पनि लिडर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो नमस्ते र पिताको परिपूर्ण आशिष। र सञ्चालक हाम्रो म्याडमलाई पनि मेरो नमस्ते र पिताको परिपूर्ण आशिष। र वाद्यवादनमा हुने सरहरूलाई पनि मेरो नमस्ते र पिताको परिपूर्ण आशिष। र जति पनि परमेश्वरका सन्तानहरू हुनुहुन्छ उहाँहरूलाई पनि म दीपकको तर्फबाट नमस्ते र पिताको परिपूर्ण आशिष। परमेश्वरमा म जुटेको त लगभग अहिले 10-11 वर्ष जति भयो है। म मेरो कारणले जुटेको हो। र मलाई ढाड दुख्ने समस्या थियो। ढाड दुख्ने समस्याको कारणले म जुटेको हो। र जब परमेश्वरमा पहिलोपल्ट जाँदाखेरि मलाई त्यति खासै विश्वास भएन र दोस्रोपल्ट जाँदाखेरि मलाई विश्वास भयो। त्यसपछि मैले विश्वास गर्दै गएँ र मेरो यो ढाड दुख्ने समस्या पत्तै नपाइकन हट्यो, निको भयो। र परमेश्वर पितालाई एकदम करोड करोड धन्यवाद गर्न चाहन्छु हाम्रो गुरु येशू मसीहको नाउँमा। र मलाई यो जन्डिस देखाएको कारणले पनि म त्यसमा एकदम पीडित थिएँ है। काठमाडौँमा म धेरैपल्ट गएँ, एक महिनामा 3-4 पल्ट म त्यो जन्डिस चेक गर्न भनेर जान पर्थ्यो है, विदेश जानको लागि भनेर म कति अप्लाई गरेँ। तर मलाई चाहिँ तपाईँ बाँचुन्जेल पनि तपाईँ विदेश जान सक्नु हुँदैन, तपाईँलाई यस्तो यस्तो समस्या छ, यो कारणले तपाईँ विदेश जानलाई चाहिँ तपाईँले आश नगरे पनि हुन्छ, तपाईँले जान सक्नुहुन्न भनेर चाहिँ मलाई डाक्टरले तोकेर पठाएको थियो। र जब म विश्वास गर्दै गएँ, विश्वास गर्दै गएँ होइन, 1 महिना 2 महिना हुँदै गयो, विश्वास गर्दै गएँ। त्यसपछि मैले मेडिकल गर्दै गएँ होइन, 2 महिना 3 महिनाभित्रमा मैले मेडिकल कमसेकम पनि ब्लड चेक गर्दै कि यो ठिक भएछ कि भएको छैन, ठिक भएछ कि भएको छैन। त्यति बेला त मैले खासै त्यति विश्वास पनि थिएन र विश्वास भन्दा पनि आफूले अब ग्रहण चङ्गाई आफूले अब नजानेर होला होइन सायद, र मेरो त्यो रोगै ठिकै भएको थिएन। र जब मैले बुझ्दै गएँ, डुब्दै गएँ, तब एकदम विश्वास गरेँ र प्रार्थना गर्दै म काठमाडौँ गएँ। त्यसपछि मेरो त्यो जन्डिस भन्ने नाम निशानै हटेछ होइन। परमेश्वर पितालाई एकदम करोड करोड धन्यवाद गर्न चाहन्छु। र मलाई विदेश त जानै सक्दैन भनेको मान्छे म त्यही ठाउँबाट विदेश जाँदाखेरि त्यो डक्टर नै छक्क पऱ्यो कि तपाईँ के कारणले यस्तो भयो भनेर डक्टर नै दङ पऱ्यो। त्यो त परमेश्वर पितालाई थाहा छ, पितालाई त एकदम करोड करोड धन्यवाद गर्न चाहन्छु। र म विदेश कतार कति 4 वर्ष कतार पनि बसेर आएको हो र यो पनि पिताको योजना हो। पितालाई एकदम धन्यवाद, करोड करोड धन्यवाद गर्न चाहन्छु। र मलाई एकदम एउटा इच्छा थियो, चाहना थियो मेरो, म सायद नेपालमा बसेको भए सायद अब त्यो पुरा हुन्थ्यो हुन्थेन है, त्यो पनि परमेश्वरलाई थाहा छ। मैले एउटा एल्बम निकाल्छु भनेर चाहिँ मैले ट्राई गरेको थिएँ। नेपालमा हुँदा त मैले नकमाउने होइन, कमाउँथेँ होइन, तर त्यो सांसारिकमा हुँदाखेरि त्यो दुष्टले त्यो जति कमाए पनि त्यो दुष्टले सबै नाश गरिदिन्थ्यो कि। मैले महिनाको ठेक्कापट्टा गर्दा मैले लगभग नेपालमै 1 लाख रुपियाँ कमाउँथेँ होइन। त्यो 1 लाख कमाउँदा ढलान भएर आउँथ्यो पैसा होइन, 50-60 हजार फाइदा हुन्थ्यो, त्यो पैसा आउँथ्यो। तर त्यो 2-4 दिनमा त्यो पैसा कहाँ जान्थ्यो कहाँ जान्थ्यो कि म आफै दङ पर्थेँ कि। र अनि त्यो सांसारिकमा हुँदाखेरि म हेराउने यहाँ यो पोखराको त मैले एउटा पनि छोडिनँ होला है हेराउने ठाउँ, र यहाँबाट काठमाडौँ पनि पुगेको थिएँ म होइन। पैसा त त्यो हेराउनेमा मैले कति फालेँ कि त्यो गिन्ती नै छैन कि। र जब परमेश्वरमा चिने, जब परमेश्वरलाई बुझेँ र आफ्नो उद्धार कहाँ रहेछ, आफूलाई चाहिँ बिसाउने चौतारी कहाँ रहेछ, के रहेछ भनेर बल्ल अहिले परमेश्वरमा डुब्दै गएपछि बुझ्दै गएपछि बल्ल आफूले दुःख बिसाउने चौतारी पाएको छु। र परमेश्वरलाई एकदम करोड करोड धन्यवाद गर्न चाहन्छु हर गुरु येशू मसीहको नाउँमा। यो दुःख पीडा आफूलाई चोट नभइकन परमेश्वर चिन्न पाइँदो रहेछ, चिनिँदो रहेछ। पैसा हुँदा त कसलाई को चाहिन्छ र के चाहिन्छ र म यस्तै ठिक छु भनेर तछड मछड गर्दै हिँडिन्थ्यो भने जब दुःख परिन्छ मलाई मेरो उद्धार कहाँ हुन्छ, कहाँ के गरेर शान्ति हुन्छ भनेर हामीले परमेश्वरलाई खोज्दै हिँडिँदो रहेछ। र परमेश्वर चिनियो भने परमेश्वरलाई चिन्दै नचिन्नु, चिनेपछि छोड्दै नछोड्नु है। परमेश्वरमा म जब कतार गएँ, कतार गएको लगभग म 1.5 वर्ष जति म परमेश्वरमा त्यति जुट्न पनि पाइनँ। अब एउटै कोठामा हामी 10जना हुन्थ्यौँ भने 10जनामा एकजना मात्रै म थिएँ, सबै संसारीको हुनुहुन्थ्यो र उहाँहरूले त्यति विश्वास गर्नुहुन्थेन। तर यस्तो मैले केही भन्दा पनि यस्तो पनि यस्तो हुन्छ र, बोलेर नि यस्तो ठिक हुन्छ र भनेर नि मलाई उडाउनुहुन्थ्यो होइन। त्यो त परमेश्वरलाई थाहा छ, परमेश्वरले गर्नु भएको नभएको कुरा त त्यो मलाई थाहा छ, परमेश्वरलाई थाहा छ, सांसारिकलाई त के थाहा हुन्छ र होइन। जसलाई आफूलाई चोट लाग्छ त्यो चोटको पीडा उसलाई मात्रै थाहा हुन्छ, खुकुरीलाई अचानकको पीडा खुकुरीलाई के थाहा हुन्छ र होइन। जस्तो म पनि त्यस्तै दलदलमा परेर परमेश्वर चिनेको हो। र त्यो 1-1.5 वर्षको पिरियडमा मैले परमेश्वरमा त्यति हिँड्न पाइनँ, त्यति घुलमिल हुन पाइनँ। अहिले त कतारमा जताततै सच्चाइ गएको रहेछ, मैले पनि अहिले हेर्छु होइन, बुझेको छु, चिनेको छु। र त्यो बेलामा त्यति सच्चाइ त्यहाँ थिएन। त्यसमा चाहिँ क्रिस्चियनहरूको चाहिँ चर्चहरू चाहिँ थियो, तर सच्चाइ थिएन। अहिले चाहिँ छ। त्यो पनि पिताको योजना हो। पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। त्यति बेला भएको भए म पनि सायद त्यो ठाउँमा गएर जुट्थेँ होला होइन। मेरो पनि परमेश्वर पिताले सबै सुनिदिनुहुन्थ्यो होला, रोगसोग सबै मसिमाट गराइदिनुहुन्थ्यो होला। त्यति 1-1.5 महिना वर्षको पिरियडमा मेरो श्रीमती यहाँ नेपालमा हुनुहुन्थ्यो र श्रीमती चाहिँ सांसारिकको लैलैमा लागेर कुलतमा फसेर मेरो घरबारै तहस नहस हुने अवस्था थियो। त्यो दुष्ट शैतानले त्यतिसम्म हालत बनाइदिएको थियो र त्यो पनि पिताको योजना हो। जब म नेपाल आएँ र विश्वास गर्दै गएँ, फेरि पनि जुट्ने भन्दा फेरि त्यो विश्वास गर्ने मनै नबनाइदिएको कि दुष्ट शैतानले खालि डिभोर्स मात्रै दिन्छु, खालि डिभोर्स मात्रै दिन्छु भन्ने योजना भइसकेको थियो मेरो। र त्यो फेरि म परमेश्वरसँग फेरि आएर प्रार्थना गरेँ, गर्नसँगै गरेँ र फेरि विश्वास गर्दै जुट्दै गएँ। ठुलो समस्या आयो, हालत आयो, हालत नआउने होइन, हालत आउँछ। जति आफूले विश्वास गर्यो त्यति ठुलो हालत आउँदो रहेछ। त्यो हालत आयो भनेर यो नसोच्नु कि मलाई परमेश्वरले कामै गर्नुभएको छैन, मलाई हुँदै हुँदैन भनेर नसोच्नु होला। जति ठुलो हालत आयो त्यो हालत आएको नै आफूलाई आशिष आउनको लागि रहेछ। र परमेश्वरलाई एकदम करोड करोड धन्यवाद गर्न चाहन्छु। र मैले भन्नुपर्दा म ढाँटेर अब परमेश्वरमा सांसारिकमा हुन्थ्यो भने ढाँट छेल गरिन्थ्यो होला, तर हामी परमेश्वरको सन्तान भइसकेपछि हामीलाई ढाँट छेल गर्न भनेर फिटिकै आउँदै आउँदैन र मनमा हुँदै हुँदैन पनि। र मेरो शरीर त यस्तै हो होइन, म आजभन्दा 10-12 वर्ष पनि पहिला नि म यस्तै थिएँ र यस्तै छु। तर शरीर यस्तै भए पनि हामीलाई शरीरमा रोग नलाग्नु नै ठुलो कुरो हो। मान्छे मोटाउनु पत्लाउनुको कुरो होइन होइन, हामीलाई शरीर तन्दुरुस्त रहनु नै ठुलो कुरो हो। र म यस्तो हुँदाखेरि मेरो श्रीमती चाहिँ हल्का मोटो छ कि, मैले फोटो खिच्न जान भन्दाखेरि मेरो श्रीमतीले के भन्थ्यो भने, तँ जस्तो पातलोसँग यस्तो मान्छे छ नि मेरो मिल्दैन, के भन्छ अरे त्यो अलि लेभल हो कि के मिल्दैन, फोटो खिच्नलाई सुहाउँदैन भनेर चाहिँ मेरो श्रीमतीले भन्थ्यो है। त्यो दुष्ट बोलेको हो, त्यो परमेश्वर बोल्नुभएको होइन, यो दुष्ट बोलेको हो भनेर म चाहिँ एकदम प्रार्थना गरेँ र ईश्वरलाई धन्यवाद दिएँ। अहिले मेरो श्रीमतीले के भन्छ भने, एउटा बुढाबुढी भएर एकै ठाउँ गएर एउटा फोटो खिच्न पाए नि कस्तो हुन्थ्यो होला भन्नेको अहिले चाहिँ परमेश्वरले गराइदिनु भएको छ। र परमेश्वर पितालाई एकदम करोड करोड धन्यवाद गर्न चाहन्छु हाम्रो येशू मसीहको नाउँमा। र त्यो टाइममा मलाई यस्तो लाग्थ्यो कि
सर हजुरको समय सिद्धिसकेको छ, गवाईलाई छुट्याउनु होला।
त्यो टाइममा मलाई यस्तो लाग्थ्यो कि सायद बुढाबुढी भनेको त एउटा रस्ताको दुईवटा पाङ्रा हो भन्छन् होइन, श्रीमती भनेको नि श्रीमान, श्रीमती भनेको नि श्रीमती हो भन्थे होइन।
ईश्वरलाई धन्यवाद।
त्यस्तो भन्दा चाहिँ अनि मलाई एकदम कस्तो खल्लो लाग्थ्यो कि, र त्यो दुष्ट बोलेको हो भनेर चाहिँ मैले पितालाई एकदम धन्यवाद गरेँ। अनि त्यसपछि परमेश्वर पितालाई एकदम, पिता यो दुष्ट बोलेको हो, यो भोलिको दिनमा यस्तो भन्ने योजना हजुरको मुखबाट बोल्ने योग्य गराइदिनु भन्दा आज त्यस्तै गराइदिनु भएको छ त परमेश्वर पितालाई नै एकदम धन्यवाद गर्न चाहन्छु। र अस्ति 2 दिन पहिला चाहिँ मेरो त्यो म बिल्डिङमा काम गर्छु, सर्टिङ खोल्दाखेरि चाहिँ मलाई एउटा फलेकले कि 5 फिट लामो फलेकले उतापट्टि ठोक्किन खोल्दाखेरि उता ठोक्केला भन्दा आफ्नै खुट्टामा आएर यो खुट्टा चाहिँ मेरो चल्दै नचल्ने भएको थियो क्या। अनि म 2 घन्टा जति रेस्ट गरेँ, रेस्ट गरेर अनि त्यहाँबाट घरमा नि मैले भनेँ मलाई त यस्तो यस्तो भयो भनेर, अनि प्रार्थना गर्नु ठिक भइसक्यो भने मेरो छोरी चाहिँ फेरि सानै छ कि 10-11 वर्षको, त्यसले एकदम प्रार्थना गर्छ, एकदम विश्वास गर्छ कि यस्तो भयो भन्दाखेरि त्यो रोयो होइन, रोएर अनि त्यसपछि मलाई चाहिँ हौसला बढायो, परमेश्वरले ठिक गरिदिइसक्नुभयो बाबा, ठिक भइसक्यो, त्यस्तो नगर्नु, त्यो दुष्टले हो हामीलाई के भन्छ हालत आएको, के भन्छ अरे हामीलाई हालत आएको नि महिमा आउनलाई हो, ठिक भइसक्यो भनेर नि भन्थ्यो होइन।
अनि मेरो त्यो साथीले चाहिँ मेडिकल जाऊँ भनेर अनि मेडिकल गएँ। मेडिकलमा खासै केही पनि भएको रहन्छ भन्यो। अनि त्यसपछि हामी त्यो दिन बेलुका हामीले गरन चङ्गाइ गऱ्यौँ। अनि भोलिपल्ट पिता यो त दुष्टको कारणले हो, भोलिपल्ट म हिँडेर काममा जाने योग्यको गराइदिनुपर्छ भन्दाखेरि भोलिपल्ट उठेर खुट्टो यसरी चलाउँदा त खुट्टो त केही पनि नभएको कि। परमेश्वर पितालाई एकदम करोड करोड धन्यवाद गर्न चाहन्छु। र गवाई त अनगिन्ती छ, जति भनौँ दिन जाला रात जाला तर गवाई सकिँदैन। परमेश्वर पितालाई एकदम करोड करोड धन्यवाद गर्न चाहन्छु। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरको गवाईले नि मलाई दबाई भइसक्यो। पितालाई करोड करोड धन्यवाद। हाम्रो गुरु येशू मसीहको नाममा आमेन।
हारेको जीवनलाई सहायता गर्नुभयो।
सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई हृदयदेखि नै करोड करोड धन्यवाद गर्न चाहन्छु येशू मसीह गुरुको नाउँमा। त्यसै गरी धन्यवाद गर्न चाहन्छु, ईश्वर तिम्रो आत्मामा छ, ठुटामा होइन बुटामा होइन। आज सत्यताको मार्ग चिनाइदिनु भयो। हामी सबैका अग्रज अगुवा आत्मिक आमा बुवा हुनुहुन्छ। सर हजुर र म्याम हजुरमा शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु। परमेश्वरमा उद्धार पायो, म मात्रै होइन, मैले अरू नि कार्य गर्नुपर्छ। परमेश्वरको राज्यमा हरेकले उद्धार पाउनुपर्छ भनेर दिनरात खटिनु हुने सरजी म्याउजी लिडरजीहरूमा पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी सच्चाइमा जाँदा परमेश्वरको राज्यमा पाइला टेक्दा केही न केही आशिष परमेश्वरले दिनुहुन्छ भनेर आशा बोकेर आउने हुने ईश्वरको पवित्र सन्तानमा म सागर थापाको तर्फबाट शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु ज्येष्ठ नागरिक आमा बुवा हजुरलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्न चाहन्छु अनलाइनमा बसेर परमेश्वरको महिमा गर्ने बाबु नानी सर म्याम हजुरलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको महिमा, परमेश्वर महान हुनुहुन्छ। परमेश्वरलाई खोजेर हिजोको समयमा हरेक ठाउँ, हरेक चिजमा, हरेक कार्यमा हामी सबैजना भनौँ सबैजना खोज्दै हिँड्यौँ, तर कहीँ नै पाएनौँ। आज परमेश्वर हुनुहुन्छ है, परमेश्वरमा गएर उद्धार पाउँछु है भनेर उहाँ जित्नुभयो, सिद्धिनुभयो। उहाँ हरेक दुःखमा भौतारिनुभयो, हरेक कष्टको मार्गमा हिँड्नुभयो, तर आज सत्यको मार्ग चिनाइदिनु भयो। यस्तो महान अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई पनि एकचोटि शिरभन्दा माथि लगेर ताली बजाइदिनु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। हामी दिन नि के सक्छौँ र, सिर्फ धन्यवादै हो होइन। परमेश्वर महान हुनुहुन्छ। अघि हाम्रो ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। समय कम छ, शनिबारको छ। आज सांसारिकमा चैत दसैँ पनि हो, कोही सांसारिकमा रमाइराखेका छन्, तर आज तपाईँ हामी स्वर्गको चैत दसैँ मनाइरहेका छौँ। यसमा तपाईँ हाम्रोको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। आज चैत दसैँ मनाउँदै हुनुहुन्छ, भोलि यो मुख कहाँ पुग्ने यो थाहा छैन है, यो मुन्टो कता बटार्ने यो थाहा छैन। किनकि अस्ति एउटा सानो गवाई जोड्न चाहे, अस्ति भर्खरको एउटा नानी आउनुभएको थियो, एक हप्ता भयो होला होइन, ढले रे, ढलेको ढले गरे रे घरमा, यतै कता बस्नुहुन्छ पछाडि ढलेको ढले गर्नुभयो रे, अनि आउनुभयो, खुब मजाले बसिराख्नु भएको थियो। अनि के के भयो, कहाँबाट आउनुभयो, कसो सोध्दै गएको थिएँ। रत्न म्यामले चङ्गाइ लाउनु भयो, ए म त जान्छु जान्छु जान्छु, यत्रो दिन भयो बसेँ। त्यो उहाँको शरीरमा भन्नुहुन्छ भने तिन चारवटै बुटी थियो, त्यो थरी थरीको बुटी। त्यो बुटीले केही नगरेछ, आखिरमा कसकोमा रहेछ त? परमेश्वरमा रहेछ होइन। परमेश्वर पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। हिजोको दिनमा हरेक चिजमा विश्वास गऱ्यौँ, हरेक चिजमा टाउको ठोक्यौँ, हरेक चिजमा सुतेर पनि बस्यौँ, तर कोही चिजमा हामीले उद्धार पाएनौँ। उद्धारमा केमा छ त? परमेश्वरले भन्नुभएको छ, हे मेरो सन्तान, जो मेरो पुत्रको हक अधिकारले तिमीले तिम्रो हातमा तिमीलाई मैले शक्ति उदाहरण गरेको छु, तिमीले मसीह येशूको नाउँमा हट भनेछौ भने उतिखेर नै हट्नेछ। त्यस कारणले त्यो नानीलाई येशू मसीहको नाउँमा हट भनेपछि नासरतको येशू मसीहको नाममा किन हात राख्न पाउनु भएको थिएन? उत्तिखेर थुरुरु कामेर म जान्छु कि जान्छु, म यत्रो दिनसम्म कयौँ वर्षको नाम लियो, त्यो बिचरा सानो छ, त्यो तिनीको उमेरभन्दा नि बढी समयमा उसलाई दुःख दिएको रहेछ उहाँको परिवारमा। परमेश्वर पिताले त्यो पनि उहाँलाई भलाचङ्गा बनाइसक्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। अघि नानीले गवाई भनेर जाने, हाम्रो दिलखुस बाबुको नानी हो, बहिनी हो।
त्यो नानीले युट्युबमा ईश्वर खोज्नुभयो अरे के, को ठुलो रहेछ अरे है। ईश्वरलाई धन्यवाद। पाइन्छ त पाइन्न है, को ठुलो होला त? जो निराकार हुनुहुन्छ। हिजोको संसारमा संसारिक गुरुले हामीलाई सुनाउनु भएको थियो कि त्यो धर्मशास्त्रमै छ है, जो ईश्वर हुनुहुन्छ, जो सबैभन्दा ठुलो ईश्वर हुनुहुन्छ, उहाँको कुनै आकार छैन, उहाँ निराकार हुनुहुन्छ। उहाँ को हुनुहुन्छ त? स्वयं परमेश्वर पिता हुनुहुन्छ होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सानो भजन गाउँ है, मलाई फेरि भजन गाउन मन लागिहाल्छ कि फेरि, किन किन ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। हामी सबैजनाले है उत्साहित हौँ है, सबैजना है त। परमेश्वरलाई छोडेर पुकारन्छ अरूलाई, परमेश्वरलाई छोडेर पुकारन्छ अरूलाई, धोका दिएको थाहा छैन आफूले आफैलाई, धोका दिएको थाहा छैन आफूले आफैलाई, चिनाउँदा नि चिन्दैन परमेश्वरलाई कसैले, चिनाउँदा नि चिन्दैन परमेश्वरलाई कसैले, ज्योतिको बाटो छोडेर अन्धकारमा हिँड्नेलाई, ज्योतिको बाटो छोडेर अन्धकारमा हिँड्नेलाई। अब त आऊ है मन फिराऊ भन्नुहुन्छ ईश्वरले, अब त मन फिराऊ भन्नु है भन्नुहुन्छ ईश्वरले, अमूल्य वचन सुनिदेऊ कसैले कसैलाई, अमूल्य यो वचनलाई सुनिदिनु है कसैले, चिनाउँदा नि चिन्दैन परमेश्वरलाई कसैले, चिनाउँदा नि चिन्दैन परमेश्वरलाई कसैले, ज्योतिको बाटो छोडेर अन्धकारमा हिँड्नेले, ज्योतिको बाटो छोडेर अन्धकारमा हिँड्नेले। एउटा मात्र बाटो छ सत्य वचन सुन्नेलाई, एउटा मात्रै बाटो छ सत्य वचन सुन्नेलाई, दिनुहुन्छ ईश्वरले स्वर्गको राज्य उसैलाई, दिनुहुन्छ ईश्वरले स्वर्गको राज्य उसैलाई, चिनाउँदा नि चिन्दैन परमेश्वरलाई कसैले, चिनाउँदा नि चिन्दैन ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। हिजोको दिनमा चिनेर पनि हामी चिने थिएनौँ, निधार जति ठटाउँदा ठटाउँदा पनि त्यो बोल्नेवाला थिएनन्। तर आज परमेश्वर पिता मलाई बोलाओ, मसँग बोल, मसँग माग, होइन, त्यसरी हामीलाई भन्नुभयो, तिमी जति नै मसँग माग्नेछौ म दिँदैछु, म दिनै जानेछु। आज परमेश्वर पितालाई मागेका छौँ, पिता हरेक दुःखमा साथ दिनेवाला पिता हजुर हुनुहुन्छ भन्दै हजुरले सहायता गर्नुहोस् पिता भनेपछि उतिखेरै नै परमेश्वरले सहायता गर्नुभएको छ। यसमा यस्तै महान परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दैछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणलाई तपाईँको तृष्णा गर्दैछ। पितालाई पनि फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। पानी प्यास लाग्दा हामी प्यास लाग्दा पानी पिउँछौँ भने त्यसरी नै आत्माको पानी हामीलाई के चाहिन्छ त? परमेश्वरको वचन खान आज हामी जसरी जम्मा भएको छौँ तपाईँ हामी यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। आज परमेश्वर मेरो मुख भएर यति नै बोल्न चाहनुभयो। आगामी दिन हजुरहरूको माझमा फेरि पनि परमेश्वरको योजना अनुसार फेरि पनि खडा हुनेछ। हरेक समस्या, दुःख, कष्ट जति पनि आउनेछ त्यो दोस्रावालालाई आओस्। हरेक घर परिवारमा सुख शान्ति आनन्द छाएर परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहे। हस् त, नमस्ते।
अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हाम्रो सर हजुरको मुख भएर परमेश्वरका यी धारिलो तेजिलो वचन छरेर हामी माझमा छरेर जानुभयो, उहाँको लागि पनि एकदम शिरभन्दा माथि लगेर ताली बजाउनु होला। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। अब ढिला नगरिकन हाम्रो म्याम हजुरको मुख भएर स्वर्गका बाणी स्वर्गका शिक्षा दिनको निमित्त हाम्रो म्याडम हजुरलाई स्टेजको अग्रभागमा होइन बोलाउन चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु हाम्रो म्याम हजुरको लागि शिरभन्दा माथि लगेर एकदम जोरदारका साथ ताली बजाउनु होला। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमेश्वर पिता, जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता, जो आकाशलाई फैलाउनु हुने, धरतीलाई फिजाउनु हुने, जुन तारालाई पनि सृष्टि गर्नुहुने, नाम काटेर बोलाउनु हुने, तपाईँ हामीलाई पनि आमाको गर्भमा रचना गरेर आज यो सुन्दर संसार देखाउनु हुने परमप्रधान परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर आज यति सुन्दर दिन दिनुभयो। आज यो दिनलाई हजुरले तयार गराउनु भयो। परमात्मा हजुरको योजनाद्वारा यो महिमा भइराखेको छ। पिता, विरोध गर्ने आत्माहरूलाई पनि उत्साहित गर्ने मनहरू दिनुभएको छ। यस भवनको चार दिशा चार किल्ला पनि स्वयं तपाईँले स्वर्गदूतलाई खडा गरेर परमात्मा रक्षा सुरक्षाका साथ राख्नुभएको छ। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर साथै परमेश्वर भनेका थियौँ, परमेश्वर कहाँ कस्तो कुन रूपमा हुनुहुन्छ त्यो हामीलाई थाहा थिएन। परमेश्वर भनेका थियौँ, हिँडेका थियौँ, केमा पाउँछ कस्तो हुनुहुन्छ थाहा थिएन। तर आज आत्माको ईश्वर तिम्रो आत्मामै हुनुहुन्छ, आत्माभित्र खोज। आत्माको परमेश्वरलाई खोज्नलाई भौतारेर हिँड्न पर्दैन, लुगा फेर्नु पर्दैन, शरीरलाई नुहाइ धुवाइ गर्नु पर्दैन, रुन पर्दैन, दुःख मान्नु पर्दैन। तिम्रो आत्माको परमेश्वरलाई जब विश्वास गर तब तिमीले परमेश्वरको महिमा देख्नेछौ भनेर आत्माको परमेश्वरलाई चिनाइदिनु हुने हाम्रा आदरणीय अग्रज अगुवा सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याडम हजुरलाई पनि म एकदमै शिर नुङ्गाएर नम्र नमन भन्न चाहन्छु। आज हाम्रो अग्रजहरू पनि त्यो उजाड भूमिमा होइन, त्यो एकदमै परमेश्वरको महिमा गर्न पनि नदिने ठाउँमा त्यस्तो उजाड भूमिमा पनि आज त्यो ठाउँमा महिमा गरिराख्नु भएको छ। उहाँहरूलाई अझै पनि परमेश्वरको पिताको भरिपूर्ण आशिष, अझै ठाउँ ठाउँमा गएर महिमा गर्ने योग्यको परमात्माले बनाइसक्नुभएछ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर। साथै मैले उद्धार पाएँ, मैले शान्ति पाएँ, मैले आनन्द पाएँ, मैले खुसी पाएँ। मैले पाएको यो सुख आनन्द यो शान्तिलाई मैले राख्न हुँदैन, मैले अरूलाई पनि बताउनुपर्छ भनेर और रात खटिनु हुने यसै शाखाका लिडर सर म्याडमजीहरूमा पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। वाद्यवादन सर हजुरहरू, एकदमै कार्यक्रम चलाउनुहुने सञ्चालिका म्याडमहरू, क्यामेरा प्रशासन सर हजुरहरूमा पनि एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। मैले उद्धार पाएँ, परमेश्वरले मलाई मेरो राज्य अनि मेरो धार्मिकताको खोजी गर मेरो सन्तान, अनि म तिम्रो खोजी गर्नेछु भन्नुभएको छ। म त पहिला मेरो पिताको राज्य खोजी गर्छु, पहिला त म मेरो पिताको वचनलाई खोजी गर्छु, पहिला त मेरो पितासँग म उत्साहित हुन्छु भनेर पाल्नुहुने समस्त परमेश्वरको प्रिय सन्तानमा पनि म रत्न थापाको तर्फबाट शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। आज यस्तो महान परमेश्वरले तपाईँ हामीलाई बोलाउनु भयो। आँखाले नदेखेको, कानले नसुनेको, मनले कल्पना पनि नगरेका त्यस्ता अनगिन्ती समस्याहरू आज परमात्माले येशू मसीहमा हटाइदिनु भएन। त्यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु। पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ? जब परमेश्वरको वचनको तिर्सना गर्छौँ नि, तब परमेश्वरले पनि हाम्रो तिर्सना गर्नुहुन्छ, होइन? हाम्रो सरले भन्नुभयो, एउटा मृगलाई कतिखेर तिर्खा लाग्छ भन्दा एकदमै उसको जब पेटमा गर्भमा जब उसलाई बच्चा आउँछ एकदम तिर्खा, एकदम तिर्खा लाग्छ। तर त्यतिखेर के हुन्छ त, पानी खान जाम भनी, पोखरीमा पानी खान जाम भनी त्यहाँ सिकारीहरू बसेको हुन्छ कि सिकारीहरू जहिले पनि पोखरीको वरिपरि बसेको हुन्छ, होइन? कि अब यहाँनिर पानी खानलाई मृग आउँछ, यो बेलामा हामीले मृग मार्नुपर्छ भनेर पोखरीको वरिपरि एकदमै सिकारीहरूले कुरेर बसेको हुन्छ। अनि त्यो मृगलाई यति प्यास लाग्छ, यति प्यास लाग्छ कि उसले ज्यानको बाजी लगाएर त्यो पोखरीमा पुग्छ के, त्यो मृग ज्यानको बाजी लगाएर त्यो पोखरीमा पुग्छ। ठिकै छ, म पानी खान्छु, म बाँचेछु भने फर्केर आम्ला, मरेछ भने के गरौँला भनेर ऊ एकदमै के गरेर आउँछ त, ज्यानको माया मारेर आउँछ। जब ज्यानको माया मारेर आउँछ तब कहिले होला सिकारी, कहिले नहोला, होइन? तब उसले त्यो पानी खान पाउँछ के। तब त्यो पानी खाएर के गर्छ र उसले त्यो तिर्सना मेट्छ। त्यस्तै तपाईँ हामी पनि ज्यानको बाजी लगाएर कसैले विरोध गर्ला त्यो ठाउँमा जान हुँदैन, त्यो ठाउँमा गयो भने हाम्रो कुल नष्ट हुन्छ, त्यो ठाउँमा गयो भने हामीले मान्दै आएको कुराहरू रिसाउँछ, हामी त्यो ठाउँमा जान हुँदैन, हामी त्यो ठाउँमा जाने योग्यको होइन, हाम्रो त्यो धर्मको होइन, हामी त्यहाँ जाने होइन भनेर हामीलाई कतिले भन्छ। तर आखिरीमा उद्धार त कहीँ पनि छैन। एउटा पोखरीमा नआइकन त उसले त पानी खान त कुनै हालतमा पनि पाउँदैन, पाउँछ त? जहाँसुकै खोजोस् उसले पोखरीमा नआइकन उसले पानी खान कदापि पाउँदैन। जब ऊ पोखरीमा आउँछ तब मात्र पानी पाउँछ। आज परमेश्वरले यो वचनको पोखरी हामीलाई तयार गरेर राखिदिनु भएको छ। जब आउँछौँ, यी वचनहरू खान्छौँ, तब हाम्रो तिर्सनाहरू के हुन्छ त, मेट्छ, होइन? आज वचन खाँदा खाँदा होइन त्यो पाइस ठिक भएको, वचन खाँदा खाँदा होइन नचलेका हड्डी नसाहरू चलेको, वचन खाँदै खाँदा होइन बिग्रेका घरबारहरू बनेका, वचन खाँदा खाँदा होइन त हृदयका घाउ चोटहरू मलमपट्टिहरू परमेश्वरले लाउनु भएको हो, होइन? त्यसमा पनि पिता परमेश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर परमेश्वरले त्यही भएर भन्नुहुन्छ तिमी मेरो नजिक आऊ भनेर परमेश्वरले हामीलाई बोलाउनु भएको छ। आज परमेश्वरको नजिक भन्दा आज एकदमै चैते दसैँ, हिजोको दिनमा संसारको रीति अनुसारले त यो चैते दसैँ पहिला ठुलो दसैँ थियो अरे के है, कतिलाई थाहा होला, हामी बुढोपाकाहरूलाई थाहा होला, यो चैते दसैँ ठुलो दसैँ थियो अरे। त्यो ठुलो दसैँमा, यो दसैँमा बेसरी मान्छेले खाए अरे के, यो अब गर्मीको बेलामा बेसरी खाएर त झाडाबान्ता हुन्न त, एकदमै खाएर एकदमै झाडाबान्ता भएर एकदमै उँधो र उँभो भएर धेरैजना मरेर यो चैते दसैँमा। अनि त्यसपछि यो दसैँलाई सारेर जाडोमा चाहिँ त्यो दसैँलाई सार्यो, गर्मीमा यो सानो दसैँलाई मानेको अरे के, होइन? त्यसरी पनि आज हजुरहरूलाई एकदमै चैते दसैँको पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। तब हिजोको दिनमा चैते दसैँ आयो भनेपछि त आज दसैँ हो नि, कता छ त बोतलहरू, कता छ त मासु पसलहरू, कता छ त आफ्ना आफन्तहरूलाई एक छाक खान बोलाउन पर्छ। हामीले बोलाएन भने रिसाउँछ, वर्षैभरि नहेरे पनि त्यो दिन चाहिँ खोज्न पर्ने रे फेरि, है? एक गाँस खुवाउनु पर्छ। किन खुवाउनु पर्यो? कुरा काट्छ नि त, ल्याउनु पर्यो नि। ऐपछि वास्ता छैन, ऐपछि प्रेम छैन। दसैँको दिन पनि वर्षभरि नबोल्ने, अनि के भन्छ दसैँमा, फल्ना त टिका लाउन नै आइने है, कति ठुली भयो के, एक वर्षसम्म वास्ता छैन पास्ता छैन, खायो कि मऱ्यो कि बाँच्यो थाहा छैन, दसैँको दिन चाहिँ फल्ना त आइने है टिका लाउन, मेरो हातको आशिष थाप्न। वर्ष दिनभरि आशिष नचाहिने त्यो दिन किन चाहियो र? हामीलाई परमेश्वरले सधैँ आशिष दिइराख्नु भएछ।
सधैँ आफ्नो अनुग्रहमा राख्नुभएको छ, सधैँ आफ्नो छत्र छहारी मुनि राख्नुभएको छ, सधैँ प्रेम गर्नुभएको छ। यस्तो महान परमेश्वरलाई आज हामीले चिन्न पाएका छौँ, आज जान्न पाएका छौँ। अति भाग्यमानी आज तपाईँ हामी हो कि होइन भन्नु त? आज यहाँ घटेको पनि चैते दसैँले हो नि त, होइन? हो कि होइन भन्नु त? त परमेश्वरले त भन्नुहुन्छ, मेरो शपथको दिनलाई बिटुलो पारेनौ भने, मेरो वचनलाई आफ्नो हृदयमा राख्यौ भने, मेरो महिमा उत्साहितसित गर्यौ भने तिमीलाई मैले शिर होइन, पुच्छर होइन, शिर तुलाउने छु भन्नुभएको छ। अनि हामीलाई कता कता अलिकता संसारको कुराहरूले तानेको हुन्छ। अनि हिजोको दिनमा अनि अब चाडबाड आयो है, चाडबाड आएपछि मैले पनि भोग्दै आएको कुरा हो। चाडबाड आउने बित्तिकै घरमा नराम्रो कुरा भित्राउनु पर्यो, नखाए पनि, हामीले नखाए पनि घरमा छोरा मान्छेहरूलाई त खानै पर्यो। सिर्फ एउटा श्रीमानले त्यो खाएर, श्रीमान पल्टेपछि श्रीमानले खाएर त्यसको मजा लिएपछि हाम्रो मजा कहाँ गयो त भन्नु त? हामी के हुन्थ्यो त? हामी रोएर बस्ने दिन आउँथ्यो। हामी कहीँ हामीलाई घुम्न जानु पनि थिएन, हो कि होइन? हामी त काम धन्दा अनि के छ त्यसैलाई पुऱ्याउ खुवाउ, आएका पाहुना पासालाई देऊ, भए पनि नभए पनि बोलाऊ। हिजो त्यस्तो दिन थियो हाम्रो। तर आज परमेश्वर पिताले हामीलाई के दिनुभएको छ त? यो आनन्द, यो शान्ति दिनुभएछ। संसारको कुरामा होइन, अब मेरो कुरामा रमाहट गर मेरो सन्तान, आज परमेश्वरले भन्नुभएछ। अहिले हाम्रो यहाँ यो दीपक भाइ पहिला उहाँ र म एकदमै सँगै बसेको, यस्तो यति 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 ज्ञानी हुन्छ कि म बयान गरेर साध्य हुन्न कि यस्तो व्यक्ति पनि हुँदो रहेछ भन्ने मलाई लाग्छ। पहिला म उहाँसँगै बसेँ, धेरै वर्ष बसेँ। अलिकता श्रीमती अलिक घमण्डी नै हुनुहुन्छ होइन, तर मैले भन्दा पहिला ईश्वर चिन्नुभयो। पहिला मैले न्यु रोडमा घर बनाउँदाखेरि न्यु रोडमा मसँगै कोठामा पहिला अन्त पनि सर बस्नुभयो, म सरेर आएपछि म सँगसँगै फेरि त्यो न्यु रोडमा पनि बस्नुभयो। उहाँ धेरै वर्ष बस्नुभयो। अनि उहाँको छोरी थियो होइन, छोरी पनि मेरै हातमा हुर्कियो। मैले धेरै स्याहार सुसार गरेँ, धेरै माया गर्ने थिएँ। उहाँहरूले त्यो बच्चा बोकेर जाँदा म पनि रोएँ, किन मैले त्यो बच्चालाई धेरै माया गरेर हुर्काएको पनि थिएँ। हस्पिटल गएको थिएँ म उहाँको श्रीमतीलाई लिएर। हाम्रो सागर सर विदेश हुनुहुन्थ्यो, कहाँ हो तिमी, कहाँ हो तिमी भन्नुहुन्थ्यो। हस्पिटल छु भन्यो भने मार्नुहुन्छ, यतै छु यतै छु भन्दा कता कता गाउँ गाउँमा आवाज छ भन्दा म हस्पिटल आएको छु भन्दा दिनभरि काम गर्छु, राति फेरि कसको के केमा जान्छु भनेर कराउनुहुन्थ्यो है। त्यो पनि सहन्थेँ, चुप्प लाएर बस्ने थिएँ। तर उहाँले यति प्रेम गर्नुहुन्छ, यस्तो पनि हुन्छ कि त मैले भन्छु यहाँ लिएर आउनु भने नि यहाँ आउन खोज्नुहुन्न के, बुझ्नुभयो? मैले पहिला पनि आमाले जस्तै गरेर सम्झाउँथेँ उहाँहरूलाई, तर उहाँ म्याडम चाहिँ यहाँ आउन खोज्नुहुन्न के, बुझ्नुभयो? गाली गर्छ भनेर होइन, गाली होइन, त्यो माया हो होइन त। सम्झाउने कुरामा सम्झाउनु पनि त पऱ्यो नि हामीले, हामीले जानेको कुरा बताउने त हो, हो कि होइन भन्नु त? आज उहाँलाई कति पनि निराश बनाउनुहुन्छ, कति पनि निराश नमान्नुहोस् होइन। त के मान्नुहोस् भन्दाखेरि डिभोर्स माग्छ नडराउनुहोस्, गाली गर्ला नडराउनुहोस्, तुच्छ मान्ला नडराउनुहोस्, किनकि परमेश्वरले नडरा, निराश नभई तसित त म छु नि त, निसाफ गर्नेवाला त, न्याय गर्नेवाला त म छु नि त। संसारले मा न्याय कस्तो न्याय गर्छ संसारमा मलाई थाहा छैन। जब तैँले मलाई विश्वास गर्छस्, तब तैँले ममा भरोसा गर्छस्, तब मैले तेरो न्याय गर्नेछु। कस्तो न्याय त? परमेश्वरको न्याय भनेको जहिले पनि सफलताको न्याय हुन्छ, आशिषको न्याय हुन्छ, अनुग्रहको न्याय हुन्छ। संसारले छुटाउने न्याय गर्ला, परमेश्वरले जुटाउने न्याय गर्नुहुन्छ होइन। हाम्रो परमेश्वर बनाउने परमेश्वर हुनुहुन्छ होइन। रहेछ सत्य वचन दुई धार भएको तरवार, सबैले गाउनु। सत्य वचन दुई धार भएको तरवार, फेरि मिल्यो पिता बिग्रिएको घरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार। सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, फेरि मिल्यो पिता बिग्रिएको अहिले नै। कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। परमेश्वरको सृष्टि कति राम्रो छ, अनि रचना कति राम्रो रचना। को हो भन्नु त परमेश्वरले रचना गर्नुभएको तपाईँ हामी हो। कति सुन्दर छौँ हामी, कति राम्रा छौँ। ऐनामा हेर्नुहोस् त, आफू जस्तो हुनुहुन्छ त्यस्तोमा एकदमै।
खुसी हुनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। पिता तपाईँले मलाई यति सुन्दर बनाउनु। कसैले भन्छ ऐना हेरेर अलिकति यहाँ मिलेन, अलिकति मेरो यो मिलेन, अलिकति मेरो नाक सानो भयो, अलिकति यो भयो भनेर आफैलाई हेरेर ईश्वरको योजनामा बनेको तपाईँ हामी हो कि होइन भन्नु त? ईश्वरले रोजेर बनाउनु भएको तपाईँ हामीलाई यस्तो महान परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रा योजनाहरू जान्नुहुन्छ। कति राम्रो सृष्टि, यो सृष्टि पनि गर्नुभयो, तब हामीलाई रचना पनि गर्नुभयो, रच्नुभयो। कहाँ रच्नुभयो त? आमाको गर्भमा रच्नुभयो। आमाको गर्भभित्र उहाँले हामीलाई बनाउनु भयो। हाम्रो आमाले बनाएको होइन। हाम्रो आमाले हात हालेर मेरो छोराछोरीको हात यति लामो बनाउँछु, मेरो छोराको छोरीको टाउको यस्तो बनाउँछु भनेर बनाउनु भएको होइन। हाम्रो आमा बाउले हामीलाई 9 महिनासम्म परमेश्वर पिताले गर्भमा बनाउनु भयो। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, मेरो सन्तान तिमी मेरो हातको सिप हो, तिमी मेरो सृष्टि हो, तिमी मेरो रचना हो, तिमीलाई मैले मेरो स्वरूपमा बनाएको छु, परमेश्वरले भन्नुहुन्छ। हामी जस्तो परमेश्वर हुनुहुन्छ हामी त्यस्तै छौँ। गर्व गर्नुपर्छ हामीले आफूलाई, मलाई त परमेश्वरले पो सृष्टि गर्नुभएको रहेछ त। त्यही भएर परमेश्वरले भन्नुभएको छ, मैले तिमीलाई अन्धकारको राज्यबाट छुटाएर ल्याएँ। किन ल्याउनु भयो त त्यो दुःखबाट? किनभने उहाँको सन्तानहरू पो उहाँले प्रेम गरेर ल्याउनु भयो त नि। हामी कसै अरूको सन्तानलाई मतलब मागौँ, अरूको सन्तानहरू कुनै केमा थुनामा पऱ्यो भने हामी पैसा हालेर निकाल्न जान्छौँ त? कसैको सन्तान अरू पऱ्यो भने, तर हामी आफ्नो सन्तान पऱ्यो भने जान्छौँ कि जान्नौँ त? जान्छौँ। त्यस्तै परमेश्वर पिताका हामी सन्तान हौँ। हरेक दुःखबाट कष्टबाट परमेश्वर पिताले हामीलाई निकालेर ल्याउनुहुन्छ। हामीलाई त्यो समस्याबाट, त्यो रोगबाट, त्यो कष्टबाट आज कसले निकालेर ल्याउनु भएर आज यसरी हामीले गवाई दियौँ त भन्नु त? परमेश्वर पिताले ल्याउनु भयो, हामीलाई छुटकारा दिनुभयो। आज यो आनन्द, यो शान्ति, यो खुसी दिनुभयो। हे थाकेका र बोझमा दबेकाहरू हो, म कहाँ हुँ, म तिमीलाई विश्राम दिनेछु। जति पनि हजुरहरू वचन सुन्नुहुन्छ होला, अहिले यो वचन नआउला तपाईँहरूलाई, यो वचन सर्लक्कै बिर्सिनु होला। जब समस्या आउँछ नि यो वचन आफै निस्केर आउँछ। राख्नुभएको छ नि त हृदयमा, राख्नुभएको छ। कुनै यस्तो ठाउँमा यस्तो समस्या पर्दाखेरि त्यो वचन आफै निस्केर आउँछ। हाम्रो यहाँ माइडमले भन्नुहुन्छ नि, मलाई परमेश्वरले भजन गाउन टुक्का दिइराख्नुहुन्छ हो। यो कसैले पनि लेखेर रचना गरेको होइन। यहाँ उभिनुहुन्छ तब उहाँको मुखबाट को बोल्नुहुन्छ त? परमेश्वर बोल्नुहुन्छ। भजनद्वारा अरूलाई उत्साहित बनाउनको लागि आज परमेश्वरले उहाँलाई चुन्नु भएको छ, उत्साहित गराइराख्नुहुन्छ। यस्तो परमेश्वर पिता, तब पितालाई अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर आज जति पनि सम्पूर्णले गवाही भन्नुभयो, वचन भन्नुभयो, उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। आज पिताले सम्पूर्णलाई चुनेर, कतिजना हामी गवाही भन्न सक्दैनौँ, गवाही भनेन भने त हालत आउँछ रे भनेर कसैले भन्यो भने फेरि त्यो ए हालत आउँछ रे भनेर त्यस्तो डराएर पनि गवाही नभन्नु है। हालत आउँदैन, गवाही नभन्दैमा हालत आउने होइन। तर गवाही चाहिँ किन भन्नु पर्यो भन्दाखेरि कि मैले तँलाई आज उद्धार गरेको छु, आज तँलाई मैले हरेक समस्याबाट निकालेको छु, तैँले मेरो प्रशंसा गर भन्नुभएको छ नि त होइन। तँलाई मैले तेरो जीवनमा गरेका अद्भुत र अचम्मका कामहरूको तैँले घोषणा गर भनेर भन्नुभएको छ नि त होइन। घोषणा गर भनेको तेरो जीवनमा जस्तो नानुको पायस ठिक भयो, नानुले यहाँ आएर के गर्यो त? घोषणा गर्यो। किन? परमेश्वरले गर्नुभएको काम त्यो लुकाएर कति दिन राख्ने त नि। शैतानले त चोट दिएको थियो नि त, पीडा दिएको थियो नि त, तर परमेश्वरले त्यो पीडाबाट निकाल्नु भएको छ। अनि खुसी भएर नभन्ने त परमेश्वरले गर्नुभएको काम भन्नु त नभन्ने त भन्ने हो नि। किनभने त्यसको कुरा लगाएको हो के। अहिले नानुले पायस भनेको पायसको गवाई दियो नि, जसले पनि जति गवाई दिनुभयो त्यो त शैतानले, दुष्ट शैतान चोर्न र मार्न आउँछ। त्यसले त्यो के गरेर आएको थियो, उसलाई खुसी हुन दिएको थिएन। त्यो जति खुसी हुन सक्यो, खुसी हुन लाए पनि उसलाई त्यो पायसले पीडा दिइराख्ने थियो। ऊ हाँस्न सक्ने थिएन, ऊ मुस्कुराउन सक्ने थिएन। जसको कुरा सुने एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, त्यो पीडा कति थियो भन्नु त। दुष्ट शैतान चोर्न आउँछ भनेको खुसी चोर्यो उसले, अनि उसलाई चोट दियो। चोटले के गर्छ त? हामीलाई मार्छ। मार्छ कि मार्दैन? त्यही भएर दुष्ट शैतान चोर्न आउँछ, मार्न आउँछ, तर म त मेरो सन्तान तिमीलाई मैले आशिष दिन आएँ, उन्नति दिन आएँ, खुसी दिन आएँ, शान्ति दिन आएँ, आनन्द दिन आएँ। मैले त्यस्तो तिमीलाई मैले एकदम भौताएको, के भौताएको भनेको एकदमै सम्पूर्ण हरेक कुरामा सबै कुरा दिन आएँ परमेश्वरले भन्नुभएको छ। मैले तिमीलाई चुनेन मात्रै, तिमीलाई मैले तिम्रो जीवनमा भएका घटी कमीलाई पनि मैले के गरेको छु त, मैले पुरा गरेको छु भन्नुभएको छ। त्यही भएर शैतानको यहाँ आएर घोषणा गर्नु भनेको त्यसको कुरा लाउनु हो। जस्तो मानौ मेरो बच्चाहरू दौडेर आएर मलाई मम्मी मलाई फल्नाले पिट्यो भन्यो भने मैले के गर्छु त, पक त्यसलाई म त्यसलाई ठिक पारिहाल्छु नि, जब म त्योसित कराउन जान्छु नि। त्यस्तै गरेर जब यहाँ आएर गवाई भन्नुहुन्छ नि, तब परमेश्वर पिताले त्यो दुस्रावालालाई पाइताला मुनि पारिसक्नु भएको हुन्छ। त्यसको कुरा लाउने हो कि त्यसले दिएको चोट, त्यसले मलाई यस्तो चोट दिएको थियो, मेरो पिताले ठिक गरिदिनु भयो। त्यसले मलाई यस्तो पीडा दिएको थियो, मेरो पिताले ठिक पारिदिनु भयो। त्यसले मेरो सुख शान्ति नै चोरेको थियो, मेरो पिताले फिर्ता ल्याएर दिनुभयो भनेर हामीले के गर्ने त, घोषणा गर्ने। जब तपाईँले त्यो घोषणा गर्नुहुन्छ अर्कोलाई पनि ओहो साँच्चै नै मेरो पनि समस्या त यस्तै हो नि त, मेरो पनि पिताले ठिक पारिसक्नुभयो, धन्यवाद पिता भने त्यो पनि ठिक भइहाल्यो होइन। दबाईले के भयो त, एकअर्कालाई दबाई भयो, चङ्गाई भयो होइन। वचनले के गर्छ, बचाउँछ। के कुरामा बचाउँछ? चोर्न बचाउँछ, ढाँट्न बचाउँछ, गलत बोल्न बचाउँछ, गलत बाटो हिँड्न बचाउँछ, गलत कुरा खान बचाउँछ होइन वचनले। हाम्रो एकजना भाइ अस्ति बुधबार आउनुभएको थियो, यस्तो टन्नै खाएर आउनुभएको थियो, यस्तो नाच्नु भएको थियो, मास्क लगाएर नाचेको नाचे उफ्रेको उफ्रे गर्नुभयो। अनि चङ्गाउन, बाबु उठ्नु त एकचोटि, उठ्नु त, उठ्नु। धन्यवाद परमेश्वर पितालाई। अनि यस्तो खाने बिचरा किन खानुहुन्छ बाबु, ए खाइदिने रिस उठ्छ, झोला खाइदिने हो भन्नुभयो होइन। अनि एकछिन वचन गरे, बाबु यसरी खानु हुन्न, यसरी आफ्नो जीवनलाई यसरी तहस नहस गर्नु हुँदैन। कति वर्ष भयो भने पल्ल 25 वर्ष भयो भने एउटा 2 लाखको मोटरसाइकल त मान्छेले राम्रो राम्रो पेट्रोल हाल्छ, राम्रोसँग त्यो गुडुस भनेर होइन, हाम्रो जिन्दगी पनि राम्रोसँग गुडुस भनेर हामीले राम्रो कुरा मात्रै लिनुपर्छ, हो कि होइन भन्नु त? राम्रो कुरा मात्रै हाल्नुपर्छ। तब आजैबाट म खाइनँ भन्नुभएको थियो, सक्नुहुन्न भने माग्नु होइन, आजैबाट म खान्न भनेर उहाँले त्यो प्रतिज्ञा गर्नुभएको थियो। जब मुखबाट बोल्छौँ नि त्यो परमेश्वरले शक्ति पनि दिनुहुन्छ कि, शक्ति पनि दिनुहुन्छ छोड्नको लागि। हिजोको जस्तो हिजो हामीहरू ए के भन्छ अरे छुटाउनको लागि त्यो बोकेर गछ, हेराउनमा गछ, त्यो फुकेर खुवाछ, आज खायो भोलि जस्ताको त्यस्तै भन्छ, पर्सि खुवायो नि पर्सि जस्ताको त्यस्तै भन्छ। तर परमेश्वरमा आएर आजबाट पिता मलाई यो छुन नपरोस्। तपाईँले जुनै पनि नराम्रो कुरामा हात हाल्दै हुनुहुन्छ भने आजबाट पिता म यो छुन्न भन्नुहोस्, परमेश्वरले छुनै दिनुहुन्न, छुनै दिनुहुन्न। तपाईँले प्रतिज्ञा गर्नुहोस् पहिला, किनकि परमेश्वरले एक कदम त मतिर सारिस् भने ततिर मैले 10 कदम सार्छु भन्नुभएको छ नि। एउटा विश्वास तैँले म माथि गरिस् भने तँलाई मैले त्यो विश्वासको योग्यको बनाउने छु। कसले भन्नुभएको छ? परमेश्वर पिताले भन्नुभएको छ। त यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। पिता मसीह येशू भएर आज धन्दै ए भोलि चैत दसैँ हो, खाएर भोलि छोड्नु पर्ला भन्ने मन गर्नु भन्छ, हिजै छोडिदिनु भएछ, आज चैत दसैँ यति आनन्द भयो, हो कि होइन भन्नु त? नत्र त आज चैत दसैँ हो, फेरि खायो, भोलि त फेरि वैशाखको 1 गते आउँदैछ, फेरि भोलि पनि खायो, छोड्ने कहिले त? पहिला यो सक्छु र छोड्छु, यो सक्छु र छोड्छु भन्दा भन्दा कहिले पनि छोड्ने दिन आउँदैन। तर परमेश्वरलाई विश्वास गर्नुहोस्, किनकि परमेश्वरलाई सबभन्दा मन नपर्ने कुरा तिमी मेरो पवित्र सन्तान हो भन्नुभएको छ। त्यसमा नि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। पिता एकदमै हाम्रो जति पनि विदेशबाट अघि हाम्रो दुईजनाले गवाई भन्नुभयो, अमेरिकाबाट हाम्रो सुजल बाबुले भन्नुभयो, बल्ल 20 वर्षको उमेरमा एउटा एकदम परमेश्वरलाई विश्वास गरेर अमेरिकाको ठाउँमा गएर पढ्दै सङ्घर्ष गर्दै हिँड्नुभएको छ। आज परमेश्वरले त्यो योग्यको बनाउनु भएको छ। उस्तै हुन्थ्यो भने कति गाह्रो कति परिस्थितिहरू आयो होला, उस्तै छोरा हुन्थ्यो भने नेपालबाट आमा बाउलाई पैसा मगाएर खान्थ्यो होला, तर पनि सङ्घर्षमा जुटेर आज त्यो जुट्ने शक्ति र हिम्मत, त्यो हौसला कोबाट पाए त? परमेश्वर पिताबाट पायो। परमेश्वर पिताबाट पाएको कारणले आज स्थिर भएर रहनुभएछ। अस्थिर हुन्न, हाम्रो मनलाई अस्थिर गराउने होइन, स्थिर गराउनु पर्छ। कोमा स्थिर गराउने? परमेश्वरमा स्थिर गराउने। त अर्को म्याडमले भन्नुभयो, अस्मिता म्याडमले युकेबाट भन्नुभयो होइन। त युकेबाट पनि किनभने यति टाढा टाढाबाट गवाई भन्न हेर्नु त यति उत्साहित हुनुहुन्छ हजुर, हामीलाई यहीँ बसेर पनि गवाई भन्नलाई कति गाह्रो लाग्छ। जब विदेश जानुहुन्छ अनि म बेकारमा आइछु, उहाँ त अलि गवाई भन्न पाए त हुन्थ्यो नि भन्ने मन आउँछ। मन गर्नु होला हजुरहरूसँग गवाई छ भने। त्यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशू भएर आज मेरो मुख भएर परमात्मा परमेश्वर पिताको वचन राख्नु भएको छ, हजुरहरूलाई पनि सम्झाइराख्नु भएको छ परमेश्वर पिताले। हेर्नुहोस्, वचन हेर्नुपर्छ हामीले।
वचनलाई हेर्ने हो, बुझ्ने हो, होइन? धेरै छ, समुद्र हो परमेश्वरको वचन, समुद्र हो। समुद्रमा माछा पनि छ, भेकुता पनि छ, सर्प पनि छ, चाहिने कुरा पनि छ, नचाहिने कुरा पनि छ, हिरा पनि छ, मोती पनि छ, ढुङ्गा पनि छ, जे पनि छ। तर तपाईँ हामीलाई चाहिएको चाहिँ हिरा मोती हो, तपाईँ हामीलाई चाहिएको चाहिँ माछा हो। त्यो माछालाई ग्रहण गर्नुहोस्, त्यो माछालाई लिनुहोस् है। त ईश्वरलाई धन्यवाद गर्छु, मसीह येशू भएर पाउनुभयो नि परमेश्वरको वचन। परमप्रभु परमेश्वरको आत्मा म माथि छ। आज तपाईँ हामीमाथि कसको आत्मा छ भन्नुहोस् त? कसको आत्मा छ जस्तो लाग्छ? हाम्रो बाउआमाको आत्मा, हाम्रो छिमेकीको आत्मा, हाम्रो आफ्ना आफन्तको आत्मा होइन। हामीसँग आज परमेश्वर पिताको आत्मा छ। उहाँको आत्मा पाएका छौँ हामीले। कसरी त? पहिला यो आत्मा कसलाई दिनुभएको थियो त? गुरु येशू मसीहलाई। गुरु येशू मसीह परमेश्वरको वचन देहधारी भएर आउनुभयो। उहाँको वचन गुरु येशू मसीहमा आयो। तब गुरु येशू मसीहले के गर्न सक्नुहुन्थ्यो त? चङ्गाई गर्न सक्नुहुन्थ्यो। त्यतिखेर गुरु येशू मसीहले मात्रै गर्न सक्नुहुन्थ्यो, किनकि शक्ति उहाँमा मात्रै थियो। परमेश्वरले उहाँलाई मात्रै दिनुभएको थियो। तब उहाँले सबैजनाले उहाँलाई मात्रै खोज्ने थियो। जस्तो लाजर मर्यो, लाजरको दिदीहरूले उहाँलाई खोज्यो, होइन त? हो कि भन्नु त? हरेकले जो बिरामी रोगीहरू सबैजनाले, मनको रोगी, शरीरको रोगी, परिवारको रोगी, घरको अशान्ति, सबै मान्छेहरूले कसलाई खोज्यो त? गुरु येशू मसीहलाई खोज्यो। किन? गुरु येशू मसीहसँग परमेश्वरको आत्मा छ, उहाँले हर काम गर्न सक्नुहुन्छ। उहाँमा विश्वास गरेपछि भनेर जहाँ गए पनि भिड हो कि होइन भन्नु त? गुरु येशू मसीह हिँडेपछि भिड हुन्थ्यो। कसैलाई चङ्गाइ गर्न हिँड्यो कि त्यसै उहाँको भिड हुन्थ्यो। यता गयो नि उहाँको भिड, उता गयो नि उहाँको भिड। किनकि परमेश्वरको आत्मा उहाँमाथि थियो, चङ्गाइको आत्मा उहाँमाथि थियो, आशिषको आत्मा उहाँमाथि थियो, अनुग्रहको आत्मा उहाँमाथि थियो। र उहाँसँग सबैजनाले के गर्यो त? पछि लाग्यो। तर आज त्यो आत्मा कोसित छ भन्नु त? तपाईँ हामीसँग छ। किन भन्दा आज तपाईँ हामीले पनि पाएसलाई हट भन्दा हट्यो कि हटेन? हट्यो नि होइन? अशान्तिलाई हट भन्दा हटेको छ। हरेक कुरामा हामीले आज चङ्गाइ पाएका छौँ। पाएको छ कि छैन त? त्यो किन हिजो पाएको थियौँ त? हिजो त्यो हामीले अर्को चिज वस्तुलाई मान्दै गर्दा हाम्रो हातमा त्यो शक्ति थियो? थियो त? हिजो अरूलाई गुहार्दै गर्दा हामीसँग त्यो शक्ति थियो त? हामीसँग त्यो शक्ति थिएन। जुन दिन परमेश्वरको हात हाम्रो शिरमाथि पर्यो, जब मैले कसैलाई ग्रहण गरेँ नि त्यो मेरो हात होइन, त्यो हात परमेश्वर पिताको हात थियो, परमेश्वरको शक्ति थियो त्यो हातमा। त्यसकारण जुन दिन हामीले ग्रहण गर्यौँ होइन, त्यो दिनबाट के पायौँ त? परमेश्वरको शक्ति पायौँ। सच्चाई आए शान्ति पाए सत्य जानियो, सच्चाई आए शान्ति पाए सत्य जानियो, म सच्चाई आएको ईश्वर चिन्न हो, म सच्चाई आएको ईश्वर चिन्न हो। भन्नुभएको छ परमेश्वरले सचेत रहनु, भन्नुभएको छ परमेश्वरले सचेत रहनु, निन्दा आए मलाई सुम्प तिमीले सहनु, निन्दा आए मलाई सुम्प तिमीले सहनु, सच्चाई आए शान्ति पाए सत्य जानियो, सच्चाई आए शान्ति पाए सत्य जानियो, म सच्चाई आएको ईश्वर चिन्न हो, म सच्चाई आएको ईश्वर चिन्न हो, म सच्चाई आएको ईश्वर चिन्न हो, म सच्चाई आएको ईश्वर चिन्न हो। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशू भएर हिजो सच्चाइ नआउने बेलासम्म सत्य के हो हामीलाई थाहा थिएन। थाहा थियो? थाहा थियो त? थाहा थिएन। अँध्यारोमा बसिराखेको मान्छेलाई अँध्यारोमा केही देखिँदैन, अँध्यारोमा केही देखिँदैन। जब त्यहाँ लाइट बाल्छौँ तब सबै कुरा देख्छौँ। जब हामी सच्चाइमा आयौँ तब हामी कति फोहोरी रहेछ भन्ने कुरा, हामी कस्तो गलत रहेछौँ भन्ने कुरा, हामीले कति पाप गरेर रहेछौँ भन्ने कुरा हामीलाई त्यो दिनबाट थाहा भयो कि भएन? सच्चाइ आए शान्ति पाए। शान्ति किन पाए त? सत्य कुरा बुझेर, सत्यको पछि लाएर सत्यलाई अँगाल्यौँ अनि हामीले शान्ति पायौँ। सच्चाइ आउनुको अर्थ के हो त? सच्चिनु हो। हामी यहाँ परमेश्वर हुनुहुन्न, परमेश्वर त तपाईँ हाम्रो आत्मामा हुनुहुन्छ। हामी सच्चिने हो, आत्माको परमेश्वर पितालाई पुकार्ने हो, तब हामीले जीवन पाएका छौँ, होइन? त्यही भएर तब किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको। आज तपाईँ हामीलाई परमेश्वर पिताले किन चुन्नुभयो? उहाँको आत्मा तपाईँ हामीलाई किन दिनुभयो त? गरिबहरूलाई सुसमाचार सुनाउनको लागि। के को गरिब त? धनको गरिब, धनको गरिब। आज कति धनीले पनि सुसमाचार सुनेका छन्, किन त? किन भन्नु त? ऊ मनको गरिब थियो, धनको त धनी थियो होला ऊ, तर उसको मन शान्ति थिएन, सुख थिएन, आनन्द थिएन। त्यो सुख र शान्ति कुनै पनि धनले किन्न पाइँदैन। धनले किन्न पाइन्छ सुख शान्ति आनन्द? पाउँछ? कहिले पनि पाउँदैन। सुख शान्ति आनन्द धनले किनेर कहिले पनि पाउँदैन। त्यसकारण गरिबहरूलाई सुसमाचार सुनाउनको लागि, चाहे गरिबलाई पनि, धनीलाई पनि, रोगीलाई पनि, निरोगीलाई पनि, सबैलाई सुसमाचार सुनाउनको लागि आज परमेश्वर पिताले तपाईँ हामीलाई अभिषेक गर्नुभएको, चुन्नुभएको। तपाईँ हामीले पाएको महिमा आफूले मात्रै राख्न हुँदैन होला। तपाईँको परिवारमा हट्टी होला, घमण्डी होला, परमेश्वरको वचन नसुन्ने होला, तर हामीले सुनाउनु पर्छ। किनभने उसलाई जीवन दिनको लागि। यत्तिकै नष्ट भएर गयो भने उसले स्वर्गमा ठाउँ पाउँदैन, अनि पछि म स्वर्गबाट एकचोटि पृथ्वीमा गएर आउँछु भनेर उसले पाउँदैन। त्यही भएर यो जीवन पाउँदैमा अहिले नै पश्चाताप गरौँ, अहिले नै परमेश्वर पितालाई के गरौँ त? हामी ग्रहण गरौँ। आज कतिजना आउनुभएको होला, नयाँ होला, भोलि सोचेर ग्रहण गरौँला भन्नुभयो होला। परमेश्वरमा आउनुभएको छ, आजै परमेश्वरलाई ग्रहण गर्नुहोस्, आजै पश्चाताप गर्नुहोस्, आजै विश्वास गर्नुहोस्। ढिलो भइसकेको छ, ढिलो भइसकेको छ अहिले पनि हामीलाई, होइन? हामीलाई हिजोको दिनमा के लाग्यो, ओहो बेलैमा मैले अझै चिन्न पाएँ भए त अझै मैले उद्धार पाउँथेँ होला, अझै मैले जीवन पाउँथेँ होला, अझै मैले चङ्गाइ। कतिजना हामी सबैजना होला, एउटा दुइटा हामी अझै पनि छौँ, म पनि हो। मैले पनि सुरुमा सुसमाचार सुनाउने बित्तिकै म पनि गएन, किनकि म धेरै धर्मकर्म गर्थेँ। यो भाइलाई पनि थाहा छ, मैले हप्ताको दुईचोटि खान्थेँ, म धेरै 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 धर्मकर्महरू गर्ने थिएँ। त्यो धर्मकर्मले गर्दाखेरि मलाई के गरेको थियो त? थिचेको थियो। रीतिले मलाई रित्ताएको थियो, थितिले मलाई थिचेको थियो। त्यसकारण म उठेर परमेश्वरको राज्यसम्म जान सकेको थिएन। जब परमेश्वर पिताले बोलाउनु भयो, मेरा शैतानका बन्धनहरू तोडेर आज परमेश्वरले आफ्नो राज्यमा ल्याउनु भएको छ। आज राज्यमा ल्याउनु भएको छ। त्यो फेरि त्यो बन्धनलाई बाँध्ने कोसिस नगर्नुहोस्, बाँध्ने कोसिस नगर्नुहोस्। तब सुसमाचार हो, मैले सुसमाचार सुने, म पनि सबै कुरामा गरिब थिएँ, धनको गरिब थिएँ, मनको गरिब थिएँ, प्रेमको गरिब थिएँ। प्रेम नपाउनु पनि गरिब हो, धन नपाउनु पनि गरिब हो, माया नपाउनु पनि गरिब हो, मनभित्र चोटले बोकेर हिँड्नु पनि गरिब हो। केही नभन्नु त आज त्यो सबै कुराबाट परमेश्वरले सुसमाचार सुनाउनु भयो। सुसमाचार सुनाउने व्यक्तिको पछि लाएर हिँड्ने होइन के, सुसमाचार त परमेश्वर पिताले तपाईँ हामी सबैलाई सुनाउनको लागि चुन्नु भएको, सुनाउनको लागि उहाँको आत्मा हामीलाई दिनुभएको छ। यत्तिकै बस्नको लागि होइन। तपाईँ हामीले पायौँ, अब हामीले यो कुरा आफूले लुकाएर राख्नको लागि दिनुभएको होइन। आज हाम्रो पूजा म्याडमले सुन्नुभयो, कतिलाई सुसमाचार सुनाउनु भयो होइन, मन भाँचिएकाहरू। अनि के भन्नुभएछ? किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति र परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ, मन भाँचिएकाहरूको हृदयलाई बाँच्न र कैदमा परेकाहरूलाई छुटकारा दिन। मन भाँचिएकाहरू, आज हामी कतिको मन भाँचिएको छ भन्नु त? मन भाँचिएको भनेको के हो त? मन दुख्ने, मन रुने, भने जस्तो नहुने, मनले आँटे ताकेको पुरा नहुने, हरेक कुरा यसो गर्छु भन्यो, केही कुरा सोच्यो, केही कुरा यता ठिक्क पारे एकातिरबाट बगेर जाने, सिद्धिएर जाने, रित्तिएर जाने, हाम्रो मनहरू भाँचिएर टुक्रा टुक्रा भएको छ। आज परमेश्वरले किन अभिषेक गर्नुभयो रहेछ त हामीलाई भन्नु त? तब भाँचिएकाहरूको हृदयलाई बाँच्न र कैदमा परेकाहरूलाई स्वतन्त्र दिनको लागि। कसको कैदमा परेकाहरूलाई स्वतन्त्र दिनको लागि भन्नुहोस् त? हामीलाई हिजोसम्म कसले कैद गरेर राखेको थियो? कसले? दुस्रावालाले हो। हामीलाई दुस्रावालाले एउटा जेलमा एउटा पुलिसहरूले एउटा कैदीलाई एउटा कसरी बाँधेर राख्छ नि, नराम्रो काम गरेर बाँधेर राख्छ नि, त्यस्तै हामीलाई पनि दुस्रावालाले हिजोको दिन हाम्रो नराम्रो कामहरूको कारणले गरेर शैतानले हामीलाई बन्धनमा बाँधेर राखेको थियो। आज त्यो बन्धनलाई फुकाउनको लागि तपाईँ हामीलाई चुन्नु भएको, बुझ्नुभयो? त्यो बन्धनलाई फुकाउनको लागि, त्यो फुकाउनु भनेको सुसमाचार सुनाउने, परमेश्वरको राज्यमा ल्याउनु, बुझ्नुभयो? कैदमा परेकोहरूलाई, कसको कैदमा त? दुस्रावालाको कैद र बन्धनमा परेकोहरूलाई छुटाउनको लागि तँलाई मैले आज चुनेको हो, आज मैले घोषणा गरेको हो।
हिजो कस्तो जीवन थियो, कोही पनि परमेश्वरको राज्यमा आउनै सकेको थिएन। तर आज उसले सुसमाचार, उसले सुसमाचार, उसले सुसमाचार सुनाउँदा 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 आज हामी यति धेरै भएको हो कि होइन? पहिला हाम्रो अगुवा सर म्याडमले परमेश्वरलाई चिन्नुभयो, अनि उहाँहरूले सुसमाचार सुनाउँदै जानुभयो, आफ्नो गवाईहरू बताउँदै जानुभयो। आज हेर्नु त, आज विश्वमा पनि परमेश्वरको महिमा फैलिसकेको छ, आज हरेकले चिनिसकेको छ। परमेश्वरले भन्नुभएछ, मैले संसारलाई प्रेम गरेँ, तिमीलाई मात्रै होइन, तर त्यो संसारले मलाई चिनेन। अब त्यो संसारलाई पनि चिनौ, किनकि तिमी संसारका ज्योति हौ। अन्धकारमा परेकोहरूलाई के गर त तिमीले ज्योति देऊ भन्नुभयो होइन। अघि हाम्रो अस्मिता म्याडमले गवाई भन्दै गर्दाखेरि जुटेको त महिमामा जुटेको धेरै भएको थियो, तर वचन बुझ्नु भएको थिएन। जब यहाँबाट अनिता म्याडम जानुभयो यो ठाउँबाट, त्यो परमेश्वरले त्यो ठाउँमा किन पुर्याउनु भइरहेछ त? आज तँलाई मैले किन चुने, तँलाई मैले यो ठाउँमा किन ल्याएँ त? गरिबहरूलाई सुसमाचार सुनाउनलाई, मन भाँचिएकाहरू होइन, मन भाँचेकोहरूको मलमपट्टि गर्नको लागि आज हाम्रो हृदयको मलमपट्टि पनि के हो त? परमेश्वरको वचन हो। आज यो वचन पाएका छौँ, हृदयका घाउहरू पनि निको भएको छ, चङ्गाई भएको छ। हिजोको दिनमा अरूले वचन लगाएर दुखेका घाउहरू मलमपट्टि गर्नुभएको छ। आज परमेश्वर पिताले गर्नुभएको छ कि भएको छैन? गर्नुभएको छ नि होइन। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर। तब भाँचिएकाहरूको हृदयलाई बाँध्न र कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न र शैतानको बन्धनमा परेर बसेकाहरू आउनै नसक्ने, रीतिथिति यता जाने होइन भन्यो भने नाना थरी गर्ने त्यो बन्धनमा छौ। त्यसकारण त्यो बन्धन छुटाउनको लागि तपाईँ हामीले प्रार्थना गर्नुपर्छ। आफ्नो घरमा को परमेश्वरमा आउन सकेको छैन, कसलाई त्यो शैतानको दुष्टवालाको बन्धनले बाँधेर राखेको छ, हिजोको त्यो रीतिथितिले उसलाई कसले थिचेर राखेको छ त भन्नुहोस् पिता, जसरी मलाई चुन्नुभयो मेरो यो परिवारलाई पनि चुन्नुहोस्, यसका बन्धनहरू फुकाइदिनुहोस् पिता, तपाईँको राज्यमा प्रेमको डोरीले बाँधेर ल्याउनुहोस् पिता भनेर माग्नुहोस् परमेश्वरसित। परमेश्वरले छुटकारा दिनुहुन्छ, किनभने त्यो गर्नको लागि नै आज तपाईँ हामीलाई चुनेको हो। ए त्यो जेसुकै होस्, झ्याउलाएर आउने भनेको टेर्दैन, त्यो होइन। गर्नुहोस् प्रार्थना, कहिले पनि हरेस नखानुहोस् प्रार्थना गर्दाखेरि। आज नभए के त भोलि हुन्छ, भोलि नभए के त पर्सि हुन्छ। धैर्य गरेर परमेश्वरलाई प्रार्थना गर्दै जानु त, अनि तपाईँले गरेको धैर्य यस ठाउँमा आएर तपाईँले गवाई भन्न पाउनुहुन्छ, गवाई भन्न पाउनुहुन्छ। नआत्तिनुहोस्, मेरो छोरा आएन, मेरो श्रीमान आएन, मेरो श्रीमती आएन, नआत्तिनुहोस्, मन गर्नुहोस्, प्रार्थना गर्नुहोस्। त्यो प्रार्थना भनेको के त? बन्धनहरू फुकाउने परमेश्वरको प्रार्थना हो, शक्तिशाली प्रार्थना। धार्मिक जनको प्रार्थना शक्तिशाली हुन्छ भन्नुभएको छ नि परमेश्वरले, होइन? त्यही भएर प्रार्थना कसले गर्ने हो त? तपाईँ हामीले गर्ने हो। तपाईँ हामीलाई परमेश्वरले चुन्नु भएको, अभिषेक गर्नुभएको त्यसैको लागि हो। सबै एउटैलाई कसैले, एउटै घरको परिवारलाई कसैले पनि चुनेको होइन, पहिला एउटालाई ल्याउनु भयो परमेश्वरले। किन? त्यो अरू बन्धनमा परेकोहरूलाई छुटकारा गर्नको लागि, अरू बन्धनमा परेकोहरूलाई सुसमाचार सुनाउनको लागि, अरू बन्धनमा परेकोहरूलाई प्रार्थना गर्नको लागि परमेश्वरले तपाईँ हामीलाई चुन्नु भएको। बुझ्नुभयो? हामी हाम्रो लागि मात्रै भयो, अब भइगयो होइन। कोही कैदमा परेको होला, कोही हस्पिटलको बेडमा परेको होला, कोही तपाईँको छिमेकीहरू बिरामी भएर बसेको होला, कोही परमेश्वरलाई चिनौँ भन्दाखेरि मानेको छैन होला, उसलाई उसको रीतिथितिको बन्धनले उसलाई बाँधेको छ होला। तर हामीले प्रार्थना गर्नुपर्छ। भनेको थियो नि अघि नानुले भनेन कि अन्य भाषामा परमेश्वरको प्रार्थना यस्तो शक्तिशाली भन्नुभयो कि भएन? हो, परमेश्वरको प्रार्थना शक्तिशाली छ। परमेश्वरको प्रार्थनाले आकाशबाट आगो बर्सेको छ। परमेश्वरको प्रार्थना गर्दा एलियाद्वारा 3 वर्ष 3 वर्ष 3.5 वर्ष पानी नपर भन्दाखेरि परमेश्वरले पानी पारिदिनु भएन। जब एलियाले फेरि प्रार्थना गर्यो, पानी पारिदिनुहोस्, अब दुःख पायो भन्दा फेरि पानी पारिदिनु भयो। यस्तो परमेश्वरको प्रार्थना, बुझ्नुभयो? तपाईँ हामी पनि एलिया हो, हिजोको एलिया होइन। आज तपाईँ हामीलाई परमेश्वरले के गर्नुभएको छ? त्यो आत्मा दिनुभएको छ। हिजो येशू मसीहमा मात्रै थियो त्यो आत्मा, आज सबै तपाईँ हामीले पाएका छौँ। हो, पाएको छ कि छैन? पाएको जस्तो लाग्छ कि लाग्दैन? तपाईँहरूको हातबाट चङ्गाइ भएको छ कि छैन? प्र्याक्टिकल गर्नुभएको छ? घरमा बच्चा बिरामी हुँदाखेरि अगुवा खोज्दै, लिडर खोज्दै हिँड्ने होइन, मसित पनि शक्ति छ, म पनि चङ्गाइ गर्छु भनेर यापको साथ येशू मसीहको हात हो त के कारणले आएछ, हट भनिदिनु, त्यो उत्तिकै चढ भइहाल्छ। अनि त्यो आफूलाई प्र्याक्टिकल पनि हुन्छ। कहिले आफूलाई प्र्याक्टिकल गर्नुभएको छ नाचेर? कहिले कसैलाई चङ्गाएर प्र्याक्टिकल गर्नुभएको छ? छैन। ऊ हाम्रो एउटा नानु अस्ति भाइ ठानामा परे रोएर बस्न लाउनु भयो। किन रुनको लागि हो परमेश्वरले चुन्नुभएको, अभिषेक गर्नुभएको। त्यसको लागि त्यो शैतानले त्यो बन्धनमा पार्न खोजेको थियो, येशू मसीहको नाउँमा त बन्धनहरू तोडिजा भन्नको लागि हामीलाई चुन्नुभएको। परमेश्वर पिताले त्यसै चुन्नुभएको होइन, रुनको लागि होइन। समस्या आयो भने चङ्गाइ गर्नुहोस्, हकार्नुहोस् त्यसलाई। तब परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न र उहाँले मलाई पठाउनु भएको छ। किन पठाउनु भएको रहेछ भन्नु त? अघि हाम्रो अस्मिता म्याडमले गवाई भन्नुभयो, जस्तो यहाँबाट हाम्रो अनिता म्याडम उहाँ जानुभयो, उहाँ गएर ओ म त विदेशको ठाउँमा आएको छु, म त चुपचाप लाएर बस्छु, नयाँ ठाउँ हो, चिनेको पनि छैन, जानेको पनि छैन भनेर उहाँ चुप्प लाएर बस्नुभयो कि होइन? परमेश्वरको आत्मा ममाथि पनि छ, परमेश्वरको अभिषेक ममाथि पनि छ, मैले पनि परमेश्वरको काम गर्छु, मैले पनि परमेश्वरको वचन बोल्छु, मैले पनि यो युकेमा हुनेहरूको उद्धार गर्छु, मैले पनि परमेश्वरको वचनको यहाँ घोषणा गर्छु भनेर त्यो मन बढाउनु भयो। तब दुष्ट शैतान ठाउँको ठाउँ हटेर के भयो त? महिमा भयो। त्यत्तिकै परमेश्वरले आज कति विदेशबाट हेर्नुभएको होला, त्यो विदेशमा त्यत्तिकै विदेशमा आएको छु होइन, विदेशमा कोही जानुभएछ, तपाईँको आडामा कोही छ भने सुसमाचार सुनाउनको लागि तपाईँलाई त्यो ठाउँमा लानुभएको। कुनै पनि ठाउँमा कोही पनि यहाँबाट सडेर कहाँ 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 जानुहुन्छ, परमेश्वर तपाईँको साथमै जानुहुन्छ। यहीँ धारापानीमा छोडेर कसैले जाने होइन, आफ्नो घरमा छोडेर कोहीले पनि जाने होइन, परमेश्वर तपाईँहरूको साथमै जानुहुन्छ। तपाईँ जहाँ गए पनि मैले यसलाई चङ्गाइदिएँ भने यो ठिक हुन्छ। पिता तपाईँ हुनुहुन्छ है, तपाईँ हुनुहुन्छ, मेरो हातमा शक्ति भएर काम गर्नेवाला। म हात मात्रै उठाउँछु पिता, म मुख मात्रै खोल्छु पिता, तपाईँ बोल्नुहोस् भनेर भन्नुहोस्। परमेश्वर पिता आफै स्वयं बोल्नुहुन्छ, हात भएर चङ्गाइ गर्नुहुन्छ परमेश्वर पिताले। कुनै मनुष्यको हात होइन पिता, येशू मसीहको हात हो भनेर चङ्गाइ गरिदिनुहोस्। तपाईँको घरमा कोही परमेश्वरमा आउन सक्नु भएको छैन भने पनि कठै भनेर त्यसलाई माया मानेर नबस्नु, त्यो शैतानी आत्मालाई हकार्नुहोस् त्यसलाई। तब उहाँले भन्नुभएको छ, परमप्रभुको प्रसन्नको वर्ष र हाम्रा परमेश्वरले बदला दिने दिनको घोषणा गर। बदला लिने दिन, शैतानसँग लड्ने दिन, परमेश्वरलाई विश्वास गर, परमेश्वरले तिम्रो विरुद्धमा आएका समस्याहरूलाई हटाउनुहुन्छ भनेर त्यो घोषणा गर्नको लागि आज तपाईँ हामीलाई परमेश्वरले चुन्नुभएको। र गर्न विलाप गर्नेहरूलाई शान्त भावना दिन, विलाप गर्नेहरू कति विलाप गरेर बसेकाहरू पनि छन् नि, तडपेर बसेकाहरू, रोएर बसेकाहरू होइन। तब विलाप गर्नेहरूलाई पनि खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनका सट्टा प्रशंसाको पोषक पहिराइदिनलाई उहाँले गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोज्नुभएका धार्मिकताका फलाटका तिनीहरू कहलाइनेछन्। अब हामीले के समाचार दिनु पर्यो त? अब तिम्रो जीवन यस्तो होइन, परमेश्वरलाई विश्वास गर। अब तिम्रो यो जसरी अब्राहम 100 वर्ष भएको थियो, बच्चा थिएन, सन्तान थिएन, तब उसले सुसमाचार सुन्यो, तब उसले त्यो मरिसकेको नसा हड्डीमा पनि परमेश्वर पिताले के गरिदिनु भयो त? के गरिदिनु भयो भन्नु त? शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो। तब उहाँले के गर्नुभयो त? सन्तान प्राप्त गर्नुभयो। आशा थियो, 100 वर्षको उमेरमा आशा थियो। आज हजुरहरूलाई कतिलाई होला मेरो लोग्ने सुध्रेला र मेरो छोरा सुध्रेला र कि मेरो राम्रो होला र, तपाईँहरूको मनमा आउँछ होला। परमेश्वरले भन्नुभएको छ आफ्नो आशामा आनन्द गर। आफ्नो आशा त छ नि तपाईँहरूलाई, काहीँ न काहीँ आशा छैन, सुध्रिन्छ मेरो बाबु, मैले गवाई सुनेको छु, मेरो छोरा सुध्रिन्छ, मेरो श्रीमान सुध्रिन्छ, मेरो श्रीमती सुध्रिन्छ, मेरो परिवार सुध्रिन्छ, किनभने मैले सुधार्नेवाला परमेश्वरलाई विश्वास गरेको छु। मैले आशा मार्न हुँदैन, मैले आफ्नो आशा परमेश्वरमा राखिराख्नुपर्छ, मैले मेरो भरोसा परमेश्वरमा राख्नुपर्छ। मैले दायाँ बायाँ राख्न हुँदैन। दायाँ बायाँ उद्धारै छैन, छ र? छ दायाँ बायाँ उद्धार? हिजो गरेको होइन तपाईँ हामीले दायाँ बायाँ गरेको हो कि होइन? पोकारा कुन्तुरी बोकेको हो कि होइन? आफूले खाइ नखाइ त्यसलाई दिएको हो कि होइन? दिएको हो नि होइन? तर पायौँ त केही? केही पाएनौँ। तर आज परमेश्वरले मेरो सन्तान मलाई पवित्र आत्मा देऊ, जब तिमीले मलाई मन दिन्छौ नि तब तिमीलाई मेरो सबै खुसीहरू दिनेछु। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। यहाँ हो परमेश्वरले तपाईँहरूले महिमामा नआउनुहोस्, तर कसैले पनि घरमा बसेर शाखालाई सहयोग गर्छु, पैसा भेटी पठाइदिन्छु, म किन जान पर्यो, त्यो होइन। परमेश्वरलाई पैसा चाहिने होइन, परमेश्वरलाई के चाहिने त? तपाईँ हाम्रो मन चाहिएको, तपाईँ हाम्रो आत्मा चाहिएको। बुझ्नुभयो? एउटा बच्चालाई के चाहिन्छ त? एउटा सानो चुवाचुवा गरेको बच्चालाई आमाको दुध चाहिन्छ, हो कि होइन? आमाको दुधको आवश्यकता छ उसलाई। उसलाई अरू खाएर हुन्न, अरू जेसुकै दिनुहोस् उसलाई हुँदैन।
त्यस्तै गरेर हामी पनि परमेश्वरका बच्चा हौँ। हामीलाई परमेश्वरको वचनको आवश्यकता पर्छ। परमेश्वरको वचनले नै तपाईँ हामीलाई बचाउँछ। परमेश्वरको वचनले नै तपाईँ हामीलाई आनन्द दिन्छ, शान्ति दिन्छ। युट्युबमा नानीले भने जस्तै युट्युबमा ईश्वरलाई खोजे, युट्युबमा सबै कुरा आउँछ, यो रूप सिँगार्ने कुरा, शरीर सिँगार्ने कुरा, सबै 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 आउँछ। तर तपाईँ हाम्रो आत्म सुँगार्ने कुरा त्यहाँ खोजेर पाइँदैन। पाउँछ? पाउँदैन। तर आत्म सिँगार्ने कुरा आत्माकै परमेश्वरलाई माग्नुपर्छ र आत्मैबाट हामी हुर्किनुपर्छ र आत्माकै परमेश्वरलाई हामीले आत्मैबाट माग्यो भने बल्ल हाम्रो आत्माको वृद्धि हुन्छ। जति अन्य भाषा गर्नुहुन्छ नि, अन्य भाषाले के हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? के फाइदा जस्तो लाग्छ होला? अन्य भाषाले आत्मालाई वृद्धि गर्छ के? रिस आउने आत्मा छ भने त्यो रिस हटेर जान्छ, बुझ्नुभयो? कम हुन्छ। ल होला तपाईँको 20मा 10 रिस आउँछ भने रिस हटेर जान्छ। तपाईँलाई नराम्रो बोली आउँदैन, नराम्रो सोच आउँदैन। अघि हाम्रो कविता म्याडमले म त मजाले घुरेर सुत्यो, बुढाले चाहिँ उहाँले घुरेको उहाँको निन्द्रा हेरेर बस्यो। किन उहाँसँग उहाँले त्यति धेरै विश्वास गर्न सक्नु भएन? परमेश्वरले भनेको कुरालाई मनमा लिनु भएन। आकाशको चराचुरुङ्गीलाई हेर, तिनलाई त मैले खुवाएको छु भने के तँलाई खुवाउन्न र? मैले त तँलाई झन् मेरो स्वरूपमा बनाएको छु, मैले कुनै कुराको घटी कुनै कमी तँलाई हुन दिन्न भन्ने वचन यदि उहाँसँग भएको भए उहाँ सुत्नुहुन्थ्यो, उहाँसँग त्यो थिएन। तर कविता म्याडमसँग के थियो त? परमेश्वरको वचन थियो। त्यो वचनले उहाँलाई बचाएर राखेको थियो। जसरी झुलभित्र मस्तले निदाउँछ नि एउटा बच्चा, माखाले टोक्दैन, झिँगाले टोक्दैन, होइन? त्यस्तै जस्तै परमेश्वरको काखमा मिठो निन्द्रामा उहाँ सुत्नु भएको थियो। परमेश्वरले चिन्ता नगर्न, म छु नि भन्नुभएको वचन पाउनु भएको थियो नि त, होइन? आज वचन नपाउनेहरू संसारमा हेर्नु त, परमेश्वरले भन्नुभयो संसारमा अन्धकार आएको छ मेरो सन्तान, तर तमा चाहिँ ज्योति आएको छ, तमा चाहिँ ज्योति आएको छ, तमा चाहिँ आनन्द आएको छ, तमा चाहिँ शान्ति आएको छ। संसारका मान्छे भौतारेर अहिले भए मुढा चाच र ढुङ्गा चाच र हेर्नु त कस्तो भएर हिँडेका छन्। त्यो संसारको राजालाई खोज्नको लागि लडाइँ गरेका छन्। तपाईँ हामी स्वर्गको राजालाई पाउनको लागि परमेश्वरका महिमा गरेका छौँ हामीले। संसारको राज्य त ढलेर जान्छ, केही दिनमा माओवादीको राज्य आउँछ ढल्छ, केही दिनमा कसको राज्य आउँछ ढल्छ, केही दिनमा केहीको राज्य आउँछ ढल्छ। तर यो राज्य माटो ढुङ्गाको राज्य होइन, यो परमेश्वरको पवित्र आत्माको राज्य हो। यो कहिले पनि ढल्दैन, कहिले पनि ढल्दैन। हामीलाई यहाँ सच्चाइ नै काम, सच्चाइ नचलाए पनि हामी घरभित्रभित्र बसेर हामी परमेश्वरलाई प्रार्थना गर्न सक्छौँ। सक्छ कि सक्दैनौँ? यो राज्य ढल्छ त? यो राज्य त जुन दिन तपाईँ हामी ढल्छौँ नि, हाम्रो शरीर ढलेर गए पनि यो महिमा त अझै ढल्दैन। यो महिमा त अनन्तसम्म रहिरहने यो महिमा परमेश्वरले दिनुभएको छ। त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर परमात्माको वचन आज मेरो मुख भएर यति नै बोल्न चाहनुभयो, यसमा पनि पितालाई धन्यवाद गर्छु। आज मेरो मन थियो, आज चैते दसैँ सकेसम्म 2:30 बजे सकेर कतिजनालाई माइत जानु होला, कतिजना बच्चाहरू छुट्टी भएछ, मामाको घर जाने भन्यो होला, होइन? चैते दसैँको लागि मात्रै पनि होइन, होइन? कति धेरैको छ मन छ, कतिले यो महिमा सकेर अब बाहिरबाट एकदमै दुईजना बाबुहरूले गवाई, बाबु माइरमले गवाई भन्दाखेरि ढिलो हुन गएको छ, यसमा पनि हजुरहरूलाई एकदमै क्षमा चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर एकदम।
उत्साहित भएर उफ्री उफ्री नाच्नु होला। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह नाममा। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। सम्पूर्ण सबैजना उठेर उत्साहित भएर नाच्नु होला। ईश्वरलाई धन्यवाद गर्छु। पहिलो गवाई। दिनु भएको परमेश्वरले सन्तानको उपमा, दिनु भएको परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाक्न सकौला आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश भएको छ। ईश्वरको बासमा ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाक्न सकौला आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको बास छ। ईश्वरको बास छ, असत्यको।
सबैजनाले ताली हानेर उत्साहित भएर नाच्नु होला। जो नाच्यो ऊ धेरै बाँच्यो। ईश्वरलाई धन्यवाद। पाएको उद्धार पाएको छैन भन्नालाई हुँदैन, पाएको उद्धार पाएको छैन भन्नालाई हुँदैन, बिना भएको लोटा जस्तै भन्नालाई हुँदैन, संसार ढाक्न सकौला आफैलाई ढाक्न सक्दैनौ, जहाँ ईश्वरको बास भएको असत्यको नाश भएको, ईश्वरको बास भएको असत्यको नाश भएको। नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, अकेलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र, संसार ढाक्न सकौला आफैलाई ढाक्न सक्दैनौ, जहाँ ईश्वरको बास भएको असत्यको नाश भएको, ईश्वरको बास भएको असत्यको नाश भएको, ईश्वरको बास भएको असत्यको नाश भएको। यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, आफ्नै कीर्ति फैलाउनलाई विकृति फैलाए, संसार ढाक्न सकौला आफैलाई ढाक्न सक्दैनौ, जहाँ ईश्वरको बास भएको असत्यको नाश भएको, ज्ञान दिनलाई आए आफ्नै कीर्ति फैलाउनलाई विकृति फैलाए, संसार ढाक्न सकौला आफैलाई ढाक्न सक्दैनौ, जहाँ ईश्वरको बास भएको असत्यको नाश भएको, ईश्वरको बास भएको असत्यको नाश भएको, ईश्वरको बास भएको असत्यको नाश भएको। सबैजनाले ताली बजाउन उत्साहित हुनुहोस् अलि मजाले। आहो स्याबा ए है ए है। गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने, गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने, त्यही ढाँट छल्ने हो नि हजुर आफ्नै मन जल्ने, संसार ढाँट्न सकौला आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बास भएको असत्यको नाश भएको, छल्ने त्यही ढाँट छल्ने हो नि हजुर आफ्नै मन जल्ने, संसार ढाँट्न सकौला आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बास भएको असत्यको नाश भएको, ईश्वरको बास भएको असत्यको नाश भएको, जानेर बुझ्नेछन् आत्माको परमात्मालाई एक दिन सबले बुझ्नेछन्, संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको जानेर बुझ्नेछन् आत्माको परमात्मालाई एक दिन सबले बुझ्नेछन्, संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। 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 बास छ, असत्यको नाश छ। जहाँ ईश्वरलाई करोड करोड धन्यवाद गर्छु।
असत्यको नाश भएको छ। ईश्वरलाई।